एकदम गजबको स्टोरी छ कि सर यो। त्यो हुनु त मान्छेले अब त्यो के अरे अब अलिकति चलेपछि सफल भएपछि एउटा स्टोरी क्रिएट गर्छ, तर त्यो मेरो चाहिँ लाइफको एकदमै रमाइलो रमाइलो भन्दा पनि दुःखद स्टोरी छ क्या यो गीत बनाउनमा।
हजुर।
कस्तो हो भन्दाखेरि म अलिकति पहिला अलिकति निम्न अवस्थाको पारिवारिक अवस्था मेरो होइन, आर्थिक केही पनि नभएको, अब सुकुम्बासी भनौँ न, त्यो ब्याकग्राउन्डबाट म आएको।
हजुर।
अनि महेश खड्का दाईसँग पनि फोनमा चाहिँ कुरा हुन्छ क्या मेरो। अनि त्यो भएर म दाईलाई भेट्न गएको थिएँ।
हजुर, हजुर।
अनि दाईलाई भेट्न जाँदाखेरि अनि दाईको सङ्गीतमा एउटा गीत गाउनु पऱ्यो दाई म भनेर मैले रिक्वेस्ट गरेँ। अनि दाईले अनि हुन्छ तर अब अलिकति खर्च चाहिँ लाग्छ राम्रै भन्ने खालको कुरा हो। त्यति बेला भयङ्कर चलेको नि त अब महेश खड्का दाई अब भयङ्कर चलेको त्यति बेला अब म बिना कसै कसैलाई होइन, नबिर्से तिमीलाई, मैले त्यही भएर मन पराएको होइन, यस्ता गीतहरू दाईको अब बल गरेर त्यो मने त लगायतको गीतहरू थुप्रो अब सुपर डुपर हिट भइरहेको अवस्था थियो। अनि त्यति बेला दाईको सङ्गीत लिन म गएको अब हेर्नुहोस् है। अनि त्यो बेलामा त अब धेरै खर्च गर्नुपर्ने दाईको सङ्गीत लिनुलाई।
त्यही त।
अनि दाईलाई मैले त्यो कुरा गरेपछि अनि मैले कहिलेकाहीँ फोनमा गीत सित गाएर पनि सुनाउँथेँ क्या दाईलाई। त्यो बेलामा मैले कम्पोजिसन गरेको गीत हो दाई भनेर सुनाउँथेँ। अनि दाईले तिम्रै कम्पोजिसन राम्रो राम्रो छ, एक दुईवटा सुनाऊ त भनेपछि मैले यो गीत दाईलाई सुनाएँ कि नक्कली मोरीलाई भन्ने गीत सुनाएँ। मलाई पनि त्यही लागेको थियो सर। मैले त्यहाँ फेसबुकमा पोस्ट पनि गरेको थिएँ होला सायद। तपाईँको त्यो चाहिँ यति खुसी लागेको थियो कि मैले त्यहाँ एउटा कुरा लेखेर अरूतिरबाट आफ्नो जेसुकै जति नै गरेर करोडौँ कमाउँ मतलब भएन, तर आफ्नै सिर्जनाबाट क्रिएसन गरेर चाहिँ थोरै थापेको एमाउन्टको पनि भ्यालु चाहिँ धेरै हुँदो रहेछ भन्ने खालको मैले त्यहाँ एउटा पोस्ट पनि गरेको थिएँ। बिहान फर्स्टमा उठ्ने बित्तिकै चाहिँ अब एकचोटि रेभेन्यू नै हेर्ने हो, त्यस पछाडि अनि भ्युज कति गयो भन्ने हेर्ने हो, अनि त्यस पछाडि मात्रै सर अब त्यो ड्युरेसन कति गयो होइन, कहाँबाट हेऱ्यो भन्ने कुरा चाहिँ अलिक पछि मात्रै हेरिँदो रहेछ हौ।
त्यो त रेभेन्यूलाई जब हेरिसकेपछि तपाईँको के अझ धेरै कन्टेन्ट बनाउनु पर्ने रहेछ भन्ने खालको जोस पनि चल्छ नि त।
त्यो चाहिँ र त यस्तो कि मैले अहिले ठ्याक्कै त्यो कुरा गर्नु, हामी जति नै सबै कुरा गरे पनि, हामीले जति नै ठुलो कुरा गरे पनि हाम्रो त्यो ठुलो कुरालाई पब्लिकले एक्सेप्ट गर्दैन भने अथवा पब्लिकले त्यसमा गएर चाहिँ हाम्रो कन्टेन्टमा हाम्रो क्रिएसनमा चाहिँ उहाँहरूले चाहिँ टच गरिदिनु भएन भने, उहाँ भुलिनु भएन भने हाम्रो कन्टेन्ट जुनसुकै हालतमा चल्दैन क्या। अब हामीले यहाँनिर ल मैले किलोका किलो सुन बाँड्दैछु भने पनि त्यो दर्शक श्रोताहरूले त्यो चिजलाई क्लिक गरिदिनु भएन भने त्यो कुनै त्यसको अर्थै रहँदैन क्या। त्यो हुनाले त्यो चाहिँ कस्तो हो भनेदेखि अब त्यहीँ 100 अक्षरसम्म लेख्न मिल्ने व्यवस्था छ नि त।
हजुर, हजुर।
अब त्यो भइसके पछाडि थोरै तिनो भन्दा पनि युट्युबले नै के भनेको छ भन्दाखेरि 100सम्म लेख्न पाइन्छ भन्ने कुरा उसले नै गरिरहेछ, दिइरहेछ सुविधा होइन। अब त्योभन्दा बेसी लेख्न दिँदैन उसले, र त्यो 100सम्म क्यारेक्टरसम्म लेख्न त मजाले पायो नि त। त्यो भएर थोरै लामो लेख्यो कुनै पनि फरक पर्दैन, तर त्यति भित्रमा चाहिँ शब्द सेलेक्सन गरेर कसरी आकर्षक बनाउन सकिन्छ मान्छेलाई चाहिँ त्यसलाई होइन के चाहिँ रहेछ त भन्ने हिसाबले खोल्न सकिने बनाउन सकिन्छ, त्यो चाहिँ शब्द खेलाउने हो त्यो भित्र छ, त्यति भित्रमा नि मलाई चाहिँ त्यो लाग्छ।
हजुर, हजुर।
अनि अब थम्बनेल डिजाइनमा चाहिँ अब कस्तो भने कन्टेन्टसँग रिलेटेड भएर दिने।
जस्तो तपाईँको त्यो केही शब्द सिलेक्सनहरू।
अब लोकसेवा दियो 2-3 सालसम्म पास हुन सकिएन क्या सर। अनि धेरैले भन्यो मलाई यस्तो तरिकाले पास भइँदैन, अलिकति मेहनत गर्नुपर्छ, अब यो तरिकाले हुँदैन भन्ने खालको कुरा भएपछि मैले के सोचेँ भने अब
हजुर। सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ मिठो खबरमा। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि सङ्गीतमा साधना गर्दै भोजपुर जिल्लालाई देश विदेशमा चिनाइरहनु भएको छ। अब उहाँको परिचय नै दिनुपर्दाखेरि उहाँले यति मात्र नभएर उहाँले सरकारी जागिरका बावजुद पनि ती तीनवटा युट्युब च्यानल पनि एक्लैले चाहिँ उहाँले रन गरिरहनु भएको छ। अब यो मात्रै नभएर उहाँले चाहिँ लाखौँ भ्युजको साथमा उहाँको च्यानल पनि अगाडि बढी नै रहेको छ। सम्भवतः धेरैजना साथीहरूले हेर्नु पनि भएको छ होला उहाँको च्यानल। र उहाँले चाहिँ अहिले चाहिँ युट्युबमा चाहिँ एकदमै आक्रामक रूपमा काम गरिरहनु भएको छ। उहाँ चाहिँ धेरैजनाको प्रेरणाको स्रोत पनि हुनुहुन्छ अहिले। अब उहाँले चाहिँ एकदमै रातो गाडीमा अनि तिमी गयौ, भोजपुर बजार जस्तो चर्चित गीतहरूको सर्जक पनि हुनुहुन्छ उहाँ। आज हाम्रो गेस्टको रूपमा अविनाश राई सर हुनुहुन्छ। उहाँलाई मैले हार्दिक स्वागत गरेँ अविनाश सर।
धन्यवाद सर। र हाम्रो यो कुना कन्दरा हेरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई पनि मेरो न्यानो अभिवादन, नमस्कार छ।
हजुर सर, अनि हिजो आज के गर्दै हुनुहुन्छ अविनाशजी?
सर आजभोलि त्यस्तै हो, त्यही हो, 10-5 अफिस टाइम भइहाल्यो। बाँकी त्यही युट्युब अलिअलि कन्टेन्ट क्रिएट गरौँ, त्यस्तै गीत सङ्गीत यस्तो सिर्जना गर्ने कामतिरै पो अलिअलि त्यतै बिजी भइरहेको छ भनौँ न।
जस तपाईँसँग चाहिँ मैले योभन्दा पहिलादेखि नै कुरा पनि गर्न खोजिरहेको थिएँ होइन। अब तपाईँ चाहिँ भोजपुर जस्तो एकदमै दुर्गम ठाउँमा रहेर पनि अब साङ्गीतिक रूपमा चाहिँ एकदमै राम्रो तरिकाले काम गरिरहनु भएको छ। तपाईँको यो साङ्गीतिक यात्राको बारेमा केही सुनाउनुहोस् न सर।
अब यस्तो छ दिपेश सर, यो चाहिँ अलिकति अगाडि नै जानुपर्ने हुन्छ। साङ्गीतिक यात्राको कुरा गर्दा चाहिँ अब योभन्दा पहिला चाहिँ छैन, अब के अरे अब धेरै कुराहरूसँग फेस गर्दै गर्दै एउटा यो सङ्गीत पनि संयोगवश त्यतापट्टि एउटा चाहिँ लाग्ने जुन अवसर मिल्यो होइन। अब त्यो सङ्गीतको कुरा गर्दालाई चाहिँ अलिकति जिन्दगीको अलिक अगाडि नै पो जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कस्तो भन्दाखेरि अब सानोमा धेरै गीत सङ्गीतहरू सुनिन्थ्यो, रेडियो नेपाल लगायत विभिन्न एफएम रेडियोबाट गीतहरू बज्ने, त्यही गीतहरू सुन्दै होइन हुर्किँदै आइयो। र खास अब त्यति बेला श्रोताको रूपमा मात्रै गीत सङ्गीतलाई लिएर हिँडिराखेको अवस्था थियो र बिचमा विभिन्न सङ्घर्षका कथाहरू छन् सर, र संयोगले त्यतापट्टि लागेको छ। र अब यसलाई चाहिँ अलिकति अगाडि नै कोट्याउँदै जाने हो भनेदेखि चाहिँ म खास 2070 पछाडि औपचारिक रूपमा चाहिँ सङ्गीतमा पाइला सुरु गरियो भनौँ न। अनि त्यसरी लाग्यो। खास अब यो रहरले गर्दाखेरि एउटा अहिलेसम्म आउँदाखेरि चाहिँ कस्तो भन्दाखेरि एउटा रहरले सुरुमा गरियो, त्यो रहर चाहिँ पछि एउटा कर्मको हिसाबमा अगाडि बढाउने त्यो खालको चाहिँ जस वातावरण क्रिएट हुँदै आएर चाहिँ म खास सङ्गीतमा लागेको हो। अब सुरुमा चाहिँ सिङ्गर बन्ने भन्ने एउटा सपना, सिङ्गर बन्ने भन्दा पनि गीत चाहिँ गुनगुनाइन्थ्यो, एउटा गीत चाहिँ रेकर्ड गर्ने भन्ने सपना थियो क्या त्यो बेला। 2070 सालको कुरा हो। त्यति बेला चाहिँ म अर्कै उद्देश्य लिएर खास लोकसेवा तयारी गर्छु भन्ने हिसाबले चाहिँ 2070 सालमा म काठमाडौँ गएको थिएँ।
हजुर।
अनि त्यो गएको बिचमा चाहिँ मलाई एउटा गीत रेकर्ड गर्ने खुबै रहर थियो क्या सर। अनि एउटा गीत चाहिँ म रेकर्ड गर्छु भनेर म चाहिँ काठमाडौँ गएको थिएँ।
हजुर।
अनि त्यो गीत मैले नक्कली मोरी भन्ने मेरै शब्द सङ्गीत र स्वरमा गीत रेकर्ड गराएपछि अब मेरो रहर पुरा भयो, अब यहाँभन्दा सङ्गीत अगाडि बढ्दैन, लगिँदैन भन्ने सोच थियो। पछि फेरि त्यही साथीभाइहरू, सङ्गीतकै फिल्डको साथीभाइहरूले अनि त्यस पछाडि अलिकति आफूभन्दा अग्रज सङ्गीतकर्मीहरूले राम्रो छ सङ्गीत कम्पोजिसन, अरूभन्दा पनि गायकी भन्दा पनि तपाईँ कम्पोजिसनतिर लाग्नुहोस्, तपाईँको कम्पोज राम्रो छ भन्ने हिसाबले उहाँहरूले एउटा मोटिभेट गरिसके पछाडि चाहिँ अनि सङ्गीतमा केही कामहरू पनि उहाँहरूले दिनुभयो। त्यो हुनाले गर्दाखेरि म चाहिँ तानिँदै तानिँदै अहिलेसम्म आएँ। त्यसरी सुरु भएको छ सर मेरो सङ्गीतको यात्रा चाहिँ खास।
जस भनेपछि तपाईँले 2070 सालबाट सुरु गर्नुभएको रहेछ नि, त्योभन्दा पछाडि मात्रै।
हजुर हजुर, त्यो जस 2070 सालमा मैले एउटा गीत रेकर्ड गराएको थिएँ रहरको रूपमा। अनि त्यस पछाडि पछि चाहिँ काठमाडौँमा अब फर्स्ट टाइम म काठमाडौँ 70 सालमा गएको थिएँ लोकसेवा तयारीको लागि त्यो पनि। अनि त्यहाँनिर चाहिँ हाम्रो नारायण सुवेदी भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँसँग चाहिँ म पहिलादेखि नै त्यति बेला कान्तिपुर सङ्गीत डबली भन्ने एउटा कार्यक्रम आउँछ कान्तिपुर रेडियोमा, र उहाँले चाहिँ फोन नम्बर छोड्नु भएको थियो क्या त्यो बेलामा। त्यति बेला मोबाइलको प्रशस्त जमाना पनि थिएन, तर उहाँको नम्बर जस अब गीत सङ्गीत मनपर्ने हुनाले गर्दाखेरि राम्रो राम्रो मन परेको गीत गायकको होइन सङ्गीतकारको अनि त्यो नम्बर चाहिँ डायरीमा टिपोट गरेर राख्थेँ क्या मैले।
हजुर।
अनि त्यो टिपोट गर्ने क्रममा हाम्रो नारायण सुवेदी दाईको नम्बर पनि मैले टिपोट गरेको थिएँ।
हजुर हजुर।
अनि त्यस पछाडि उहाँलाई चाहिँ मैले फोन गर्थेँ क्या कहिलेकाहीँ कहिलेकाहीँ यताबाट हुँदाखेरि। अनि त्यो हिसाबले एक किसिमको दाईसँग फोनमै भए पनि राम्रो सम्बन्ध क्रिएट भएको थियो।
अनि काठमाडौँ गइसकेपछि दाइसँग भेट भयो।
हजुर।
अनि दाइसँग भेट भइसके पछाडि अब सङ्गीतको धेरै व्यक्तित्वहरूसँग उहाँले चिनाइदिनु भयो, स्टुडियोमा उहाँले चिनाइदिनु भयो, त्यस पछाडि विभिन्न अरेन्जरहरूसँग उहाँले चिनाइदिनु भयो। त्यस पछाडि चाहिँ म अनि सङ्गीतमा त्यसरी जस लाग्ने एउटा दाइले अवसर जुटाइदिनु भएको थियो, त्यसरी नै लाग्यो सर।
ए, जस तपाईँको एकदमै रमाइलो खालको चाहिँ यात्रा रहेछ होइन। एउटा कुरा के पनि मलाई सोध्न मन लाग्यो भने नि, जस्तै एउटा कुनै पनि सङ्गीत क्रिएसन गर्नका लागि चाहिँ श्रोता बन्नु चाहिँ कतिको जरुरत छ?
श्रोता बन्न जरुरी छ सर, केही न केही सङ्गीतमा प्रेरित हुनको लागि पनि र राम्रो राम्रो गीत सङ्गीत सुनेर त्यस पछाडि आफ्नो सृजनामा पनि केही कुराहरू आउने हो। तर खास भन्ने हो भने सृजना चाहिँ आफै आफै त्यो आउने चिज रहेछ क्या सर। कस्तो भनेदेखि अब त्यो सिकेर अथवा चाहिँ सुनेर अभ्यास गरेर त्यो चिजलाई खार्न सकिन्छ, त्यो चिजलाई सिँगार्न सकिन्छ, तर त्यसको उत्पत्ति गर्नको लागि चाहिँ सिकेरै मात्रै चाहिँ हुन्छ भन्ने चाहिँ हुँदैन। तर सुन्नु चाहिँ पर्छ, कस्तो चाहिँ अब किनभने बजार कस्तो छ त्यो बुझ्नलाई पनि सुन्नुपर्छ, अनि श्रोताको चोइस कस्तो हुन्छ त्यो बुझ्नलाई पनि सुन्नु चाहिँ पर्छ। श्रोता हुन चाहिँ जरुरी नै छ, राम्रो श्रोता हुन चाहिँ जरुरी छ।
अनि सरले सुन्दाखेरि चाहिँ कुन जनरको गीतहरू चाहिँ धेरै सुन्नुहुन्छ सर?
म सबै प्रकारको सुन्छु सर, म एकदम यो भन्ने हुँदैन। म अब पूर्वेली लोकदेखि पश्चिमेली लोकदेखि आधुनिक पप रक सबै हिन्दी लगायत अन्य देशको भाषाको गीतहरू पनि प्रायः जसो म चाहिँ सुनिरहेको हुन्छु। म चाहिँ गीत सङ्गीत त मेरो 24 घन्टा हो सर। यहाँ घरमा पनि कति कुरा हुन्छ है, कति सुनेको भन्ने जस्तो हुन्छ, तर म चाहिँ प्रायः जसो बजाइरहेको हुन्छु, सुनिरहेको हुन्छु। पहिला चाहिँ र अहिले पछिल्लो समय चाहिँ अलिक कम सुनाइ हुन्छ, किनभने यो क्रिएसन गर्दा चाहिँ छुट्टै आफ्नो प्रकार आउनुपर्छ भन्ने लाग्न जब थाल्यो त्यस पछाडि चाहिँ अलिक कम सुनाइ भएको छ त्यो, किनभने अब त्यो धेरै सुन्दा चाहिँ प्रभावित भइन्छ कि भन्ने पनि डर लाग्छ कि, त्यो भएर अनि बरु आफ्नो खालको छुट्टै आउँछ भन्ने हिसाबले पनि अलिक कम सुन्छु अहिले पछिल्लो समय चाहिँ। पहिला चाहिँ अत्यधिक धेरै नै सुन्थेँ।
हजुर, कुनै समयमा चाहिँ म पनि तपाईँको म्युजिक चाहिँ अत्यधिक रूपमै सुन्थेँ, हिजो आज अलिकति समय अभावले गर्दाखेरि चाहिँ खासै सुन्न पाइरहेको छैन।
हजुर
जस्तो तपाईँको त्यो लास्ट टाइम त्यो एउटा सरसँग चाहिँ के अरे अस्ति पनि मैले कुराकानी गरेँ नि, तल तल बेसीमा फुल्यो टोटोला भन्ने गीत मैले धेरै वर्ष पहिला सुनेको थिएँ कि, अनि त्यो गीत सुन्दाखेरि चाहिँ ओहो हाम्रो भोजपुर जिल्लामा पनि यस्तो खतरनाक खालको गीत बन्यो है चाहिँ के अरे भनेर लास्टै खुसी लागिरहेको थियो कि मलाई चाहिँ।
हजुर हजुर
अब त्यसको सर्जकहरू चाहिँ तपाईँहरू हुनुहुँदो रहेछ होइन, त्यो बेलामा तपाईँहरूसँग खासै चिनजान पनि थिएन, तर त्यो गीत चाहिँ एकदम रमाइलो लागिरहेको थियो कि हाम्रो जिल्लाको साथीहरूले पनि यस्तो कडा खालको गीत बनाउनु भयो भन्ने लागिरहेको थियो मलाई चाहिँ।
हजुर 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 हजुर। अनि त्यो गीत चाहिँ मेरो सङ्गीत करियरको एकदमै राम्रो गीत हो सर, किनभने त्यो गीतले मलाई धेरैसँग चिनायो, त्यो गीतले के अरे धेरै कामहरू पनि मैले पाएँ होइन।
अनि
अब त्यो गीतको राम्रो क्रेडिट मैले पाएको जस्तो लाग्छ, किनभने भोजपुरमा त्यो निर्माण भएको चलचित्रमा हाल्ने भन्ने सन्दर्भमा हाम्रो विनोद सरसँग पनि अस्ति मैले सुनेको थिएँ, उहाँहरूसँग एउटा चाहिँ कुरा भएर उहाँहरूले त्यो गीत लिनुभएको थियो मसँग, मेरो कम्पोजिसन हो, मेरो सिर्जना हो त्यो। अनि त्यो गीत चाहिँ गीत त थुप्रै गरिएको थियो, तर त्यसरी पब्लिकमा मजाले चलेको र मेरै गीत है भन्न लागेको गीत चाहिँ त्यो भएको थियो क्या सर त्यो बेलामा नि।
हजुर।
अब आजभन्दा निकै वर्ष अगाडिको कुरा हो। यति धेरै बज्थ्यो कि तपाईँको गाउँतिर बिहे भोज भतेरतिरदेखि लिएर गाडीमा है बज्थ्यो, जस मलाई एकदम खुसी लाग्थ्यो क्या त्यो गीत एकदम चल्दा।
हजुर हजुर
अनि पछि त्यो गीत मैले आफ्नै स्वरमा पनि रेकर्डिङ गराएँ मेलिनासँग।
हजुर हजुर।
अनि त्यसरी जस त्यो गीत मेरो साङ्गीतिक करियरको चाहिँ एकदमै राम्रो गीत हो, एउटा मलाई चिनाउने कम्पोजर हो है भनेर चिनाउने चाहिँ त्यो गीत हो सर।
त्यो गीत क्रिएसन गर्दाखेरि चाहिँ तपाईँको मुड चाहिँ कस्तो थियो? मतलब यतिकै के भन्छ अरे चाहिँ रियाज गर्दा गर्दै नै त्यो गीतको मेलोडी निस्किएको थियो कि कस्तो तरिकाले त्यो गीत निकाल्नुभयो तपाईँले?
यो गीतको एकदम गजबको स्टोरी छ क्या सर यो। त्यो हुनु त मान्छेले अब त्यो के अरे अब अलिकति चलेपछि सफल भएपछि एउटा स्टोरी क्रिएट गर्छ, तर त्यो मेरो चाहिँ लाइफको एकदमै
हजुर।
रमाइलो रमाइलो भन्दा पनि दुःखद स्टोरी छ क्या यो गीत बनाउनमा। कस्तो हो भन्दाखेरि म अलिकति पहिला अलिकति निम्न अवस्थाको पारिवारिक अवस्था मेरो होइन, आर्थिक केही पनि नभएको, अब सुकुम्बासी भनौँ न, त्यो ब्याकग्राउन्डबाट म आएको।
हजुर।
अनि मैले धेरै स्ट्रगल गरेँ सर। अब भोजपुरमा बसेर +2 पढियो होइन, त्यस पछाडि यतै क्याम्पस पनि पढियो, व्यापार स्यापार पनि गरियो। अनि मैले लोकसेवा तयारी गर्दा पनि मेरो मोबाइल पसल थियो यहाँ भोजपुर देउरालीमा, तपाईँलाई पनि थाहा छ होला, मेरो इलेक्ट्रोनिक सेन्टर थियो क्या मेरो। अनि त्यो पसल ससल बेचेर म चाहिँ अब जागिर खानु पर्यो भनेर लोकसेवा तयारी गर्नलाई काठमाडौँ गएँ।
हजुर।
काठमाडौँ गएर चाहिँ तपाईँको पढ्दा पढ्दै पैसाको अभाव भएर म चाहिँ तपाईँको 2 महिना 3 महिना काठमाडौँ बसेर त्यस पछाडि रिटर्न भएर घर आएको थिएँ। अनि घर आएपछि अब लोकसेवा दियो, 2-3 सालसम्म पास हुन सकिएन क्या सर। अनि धेरैले भन्यो मलाई, यस्तो तरिकाले पास भइँदैन, अलिकति मेहनत गर्नुपर्छ, अब यो तरिकाले हुँदैन भन्ने खालको कुरा भएपछि मैले के सोचेँ भने अब अलिकति मजाले नै लाग्नु पर्यो, अब यो गीत सङ्गीतले चाहिँ मलाई डिस्टर्ब गरिरहेछ, गीत सङ्गीतलाई चाहिँ म छोडिदिनु पर्यो, अब म पढाइतिर लाग्नु पर्यो भनेर पढाइतिर लागेको थिएँ।
हजुर।
6 महिनासम्म मैले गीत सङ्गीत केही गरिनँ, कुनै क्रिएसन पनि गरिनँ। अनि त्यो भयो। अनि त्यस पछाडि लोकसेवाको एक्जाम भयो, फेरि एक्जाम दिँदाखेरि फेल भइयो क्या। अनि फेल भएपछि चाहिँ मलाई यस्तो दुःख लाग्यो कि सर है, अब पसल भएको अलिअलि आउने आम्दानीको स्रोत पसल थियो, त्यो पनि बेचियो।
हजुर। हजुर।
अब तपाईँको घर, अब किनभने मेरो बुवा बितिसक्नु भएको हो नि त पहिल्यै, अनि बितिसक्नु भएकोले अब घरको सबै व्यवहार जिम्मेवारी सबै आफैले ह्यान्डल गर्नुपर्ने अवस्था।
हजुर। हजुर। हजुर।
अनि यति टेन्सन लाग्यो कि अब एक्जाम पनि बिग्रियो, अब आउने पसल पनि सबै बेचिसकेको थिएँ, गीत सङ्गीतले डिस्टर्ब गर्यो भनेर गीत सङ्गीत छोडिसकेको थिएँ होइन। अनि त्यो एक्जाम दिएर आएर मलाई राति 11-12 बजे एकदमै टेन्सन लाग्यो। अनि अब यो गीत सङ्गीतै छोडेपछि त म नै रहिनँ भन्ने खालको फिल भयो क्या। अनि त्यस पछाडि मैले ट्याक्कसँगले एकचोटि होइन मनलाई अलिकति रिफ्रेस पनि हुने भन्ने हिसाबले मैले यसो एक लाइन बसेर सर बनाएर मैले यो गीत सुरुदेखि अन्तिमसम्मै लगभग लगभग यो 5-10 मिनटको रेसियोमा मैले यो ट्युनिङ गरिसकेको थिएँ कि सर। अनि हजुर, अनि ट्युनिङ भइसक्यो।
10 मिनटभित्रै है?
अनि ट्युनिङ भइसकेपछि अब कस्तो लाग्छ भने क्रिएट गर्ने मान्छेलाई चाहिँ आफूले बनाएपछि यो चाहिँ खतरा भयो भन्ने लाग्छ क्या सर। अनि मलाई पनि कस्तो राम्रो गीत भयो भन्ने चाहिँ लाग्यो मनमा है, गीत राम्रो छ भन्ने लाग्यो।
हो।
अनि त्यस पछाडि मैले भोलिपल्टै तुरुन्तै हाम्रो एरेन्जर नरेन्द्र वियोगी सरलाई एकचोटि सुनाएँ क्या, यो कस्तो छ, मैले बनाएको गीत एकचोटि तपाईँले सुन्नु त भनेर दिँदाखेरि उहाँले राम्रो छ, ल अब के गर्ने, एरेन्ज गर्नुपर्ने हो भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
अब पैसा पनि थिएन। अनि अब तर अब एक किसिमको एरेन्जरहरूसँग पनि राम्रो सम्बन्ध भएको हिसाबले ल यसो ट्राई गरौँ न सर भन्ने हिसाबले चाहिँ गरिएको थियो। ठ्याक्क एरेन्ज गरेर उहाँले एक हप्ताभित्र दिनुभयो। गाना यति राम्रो बन्ने भन्ने जस्तो लाग्यो मनमा, राम्रो गीत बन्छ यो गीत भन्ने लागेर मैले आफैले रेकर्ड गराउँछु भनेर फेरि म काठमाडौँ गएको थिएँ क्या त्यो गीत रेकर्ड गराउनलाई अलिक पछि। अनि मैले भोकल हालिसकेको थिएँ।
हजुर।
अनि हालिसके पछाडि अनि भोजपुरमा चलचित्र बन्ने भयो। त्यस पछाडि हाम्रो विनोद सरले चाहिँ अनि यो गीत चाहिँ ल हामीलाई दिनुहोस् भन्ने खालको कुरा गर्नुभएपछि अनि पछि फेरि मैले भोकल हालिसकेको गीत अनि पछि फेरि मेलिना र हाम्रो पावल चामलिङ दाइले गाउनुभयो। म किनभने म भोजपुर आइसकेको थिएँ, अनि उहाँहरूले गाएर अनि त्यस पछाडि चलचित्रमा एड गर्ने भनेर हामीले सहमतिमा गीत दिएको थियौँ। र गीतले राम्रो चर्चा पनि पायो, राम्रो पब्लिक माझमा एउटा मलाई चाहिँ कम्पोजर हो है भन्ने चाहिँ हिसाबले चिनाउने गीतको रूपमा आयो। अनि त्यो हुनाले एकदम यो गीत रमाइलो लाग्छ सर मलाई अहिले पनि।
हो हो। त्यो गीत त एकदम राम्रो पनि थियो नि त, त्यसको मेलोडीदेखि लिएर होइन, त्यसको के अरे सुन्दाखेरि पनि मान्छेलाई चाहिँ एकदम रमाइलो लाग्ने खालको त्यो तरिकाको गीत बनाउनु भएको थियो तपाईँहरूले होइन?
हो। त्यो गीत अलिकति, त्यो गीत अब सुन्दा चाहिँ इजी जस्तो छ, खासै केही होइन जस्तो छ, तर त्यो गीतमा धेरै कुराहरू छ सर। किनभने तल तल बेसीमा फुल्यो टोटोला, माथि माथि लेकैमा गुराँस, अब त्यहाँ एउटा प्रकृति जोडिएको छ क्या सर, प्रकृति जोडिएको छ।
हो हो।
अनि सोल्टिनी सोल्टिनी एउटा नाता सम्बन्ध संस्कार जोडिएको छ क्या त्यहाँनिर एउटा।
किनभने सोल्टिनीको एउटा प्रेमको कहानी पनि जोडिएको छ त्यहाँ, प्रकृतिलाई लिएर जोडिएको छ, रोदीको भाकैमा मारुनी नाचैमा, यस्ता संस्कृतिहरू जोडिएको छ क्या त्यहाँनिर।
हजुर हजुर।
त्यो गीत जति सुन्दा सामान्य छ, मजाले विश्लेषण गर्ने हो भने त्यो गीतको शब्दहरूले धेरै कुराहरू बोलेको छ क्या सर त्यहाँनिर। अनि त्यो भएर पनि पब्लिकले मन पराएको हो कि जस्तो मलाई लाग्छ क्या।
हो, जस्तै त्यो मात्रै नभएर जस्तै के अरे त्यहाँ तपाईँको त्यो युज गर्नुभएको शब्दहरू पनि एकदमै राम्रो खालको छ कि, जस्तै टोटोला भनेको एक किसिमको चाहिँ सम्भवतः कतिपयलाई थाहा पनि छैन होला कि के हो भन्ने कुरो होइन।
हो। र त अनि यो शब्दको एउटा लेयर मैले तयार गरेँ।
त्यो गीतमा तपाईँ
अनि त्यस पछाडि हाम्रो मेरै काकाजी सिम्पल किराँती, उहाँलाई ल यसलाई कम्प्लिट गर्नु पऱ्यो भनेर मैले अनि उहाँलाई दिएँ। अनि त्यस पछाडि फाइनल्ली उहाँले पनि गर्नुभयो। त्यस पछाडि हामीले जस सबैजनाले मिलेर गरेको थियौँ, गीत राम्रो भएको थियो सर।
त्यस भनेपछि शब्दको सुरुवात सुरुमा लेख्न चाहिँ तपाईँले नै सुरु गर्नुभएको रहेछ नि यसमा।
कम्पोजिसनमा त हरेक कम्पोजरले गीत गर्दाखेरि त प्रायः जस्तो एउटा खाका त कम्पोजरले बनाउने हो नि सर, गाउने पनि कम्पोजरले नै हो फर्स्टमा होइन।
ए
अब पछि त्यसलाई अब अलिकति त्यो अब खार्ने निखार्ने चिजहरूमा हुन्छ कि त अब सुरुमै शब्द लेखेर दिएर कम्पोजिसन गरेको गीत र सुरुमा कम्पोज गरेर लिरिक्स भरेको गीतहरू हुन्छन्, धेरै किसिमले गर्न सकिन्छ।
ओहो।
यो चाहिँ सुरुमा गरेर खाका बनाएर पछि यसलाई एड गरेको हो शब्दहरू।
हजुर। यो गीतमा त चाहिँ युट्युबमा त जस राम्रो गयो नि है, कुन चाहिँ च्यानलमा लाउनु भएको थियो एकचोटि मैले कता कता देखेँ।
युट्युबमा यो अलिकति समस्या आयो सर, यो कस्तो भयो भन्नुहुन्छ भने यो पब्लिकमा एकदम हिट भयो, युट्युबमा खासै भ्युज गएन र यो ओएसआर डिजिटलमा हामीले हालेको थियौँ। अनि पछि चाहिँ त्यो सम्झौता सकिएपछि चाहिँ मैले नै मेरो च्यानलमा हालेको थिएँ। अलिकति त्यही कपिराइटको समस्याहरू आएको कारणले गर्दाखेरि अहिले गीत यो ब्याकमा छ, पछि म हाल्छु। र मैले मेरो भर्जनमा निकालेको चाहिँ मेरै च्यानलमा छ, अभि क्रिएसनमै छ।
ए हजुर हजुर। त्योभन्दा पहिला त ओएसआर के के भन्नेमा थियो है?
हो, ओएसआर डिजिटलमा थियो सर पहिला।
के अरे तपाईँले यो सबभन्दा सुरुमा सङ्गीत गर्नुभएको गीत त यो त होइन नि है?
यो होइन सर, सबभन्दा पहिला मैले सङ्गीत गरेको भनेको नक्कली मोरीलाई भन्ने छ, एसियन म्युजिक युट्युब च्यानलमा छ यो।
त्यो अझै पनि युट्युबमा छ त?
हजुर, यो पनि गीत कस्तो भन्दाखेरि अब अघि मैले कुरा गरेँ नारायण सुवेदी दाईसँग एक किसिमको सम्पर्क थियो। अनि कस्तो भन्दाखेरि दाईसँग काठमाडौँ गएपछि भेट भएपछि दाईको सङ्गीतमा मैले गीत गाउने भन्ने कुरा भयो क्या त्यहाँनिर फर्स्टमा जाँदाखेरि।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि दाईको सङ्गीतमा गीत गाउने भनेर गइयो। गएपछि अनि एरेन्जमा जाँदाखेरि कस्तो भयो भनेपछि दाईको पनि एउटा कम्पोजिसन लिएर गएको थिएँ मैले, र मेरो पनि यो नक्कली मोरी भन्ने लिएर गएको थिएँ। अनि योभन्दा अगाडि त्यो गीत एरेन्ज गराउनु जानुभन्दा अगाडि हाम्रो एकदम चर्चित सङ्गीतकार महेश खड्का दाईसँग म एउटा गीत गर्छु दाईको सङ्गीतमा भनेर म एकचोटि दाईलाई भेट्न गएको थिएँ कि काठमाडौँमा। त्यहाँनिर हाम्रो लक्ष्मण शेष दाईको स्टुडियो थियो हाम्रो पुतली सडकमा, त्यहाँनिर गएको थिएँ।
हजुर हजुर।
अनि महेश खड्का दाईसँग पनि फोनमा चाहिँ कुरा हुन्थ्यो क्या मेरो। अनि त्यो भएर म दाईलाई भेट्न गएको थिएँ।
हजुर हजुर।
अनि दाईलाई भेट्न जाँदाखेरि दाईको सङ्गीतमा एउटा गीत गाउनु पऱ्यो दाई म भनेर मैले रिक्वेस्ट गरेँ। अनि दाईले अनि हुन्छ तर अब अलिकति खर्च चाहिँ लाग्छ राम्रै भन्ने खालको कुरा हो। त्यति बेला भयङ्कर चलेको नि त अब महेश खड्का दाई अब भयङ्कर चलेको त्यति बेला अब म बिना कसै कसैलाई होइन, नबिर्से तिमीलाई, मैले त्यही भएर मन पराएको होइन, यस्ता गीतहरू दाईको अब बल गरेर त्यो मने त लगायतको गीतहरू थुप्रो अब सुपर डुपर हिट भइरहेको अवस्था थियो। अनि त्यति बेला दाईको सङ्गीत लिन म गएको अब हेर्नुहोस् है। अनि त्यो बेलामा त अब धेरै खर्च गर्नुपर्ने दाईको सङ्गीत लिनुलाई।
त्यही त।
अनि दाईलाई मैले त्यो कुरा गरेपछि अनि मैले कहिलेकाहीँ फोनमा गीत सित गाएर पनि सुनाउँथेँ क्या दाईलाई। त्यो बेलामा मैले कम्पोजिसन गरेको गीत हो दाई भनेर सुनाउँथेँ। अनि दाईले तिम्रै कम्पोजिसन राम्रो राम्रो छ, एक दुईवटा सुनाऊ त भनेपछि मैले यो गीत दाईलाई सुनाएँ कि नक्कली मोरीलाई भन्ने गीत सुनाएँ। अनि सुनाएपछि दाईले के भन्नु भने, भाइ अब तिमी नयाँ छौ अहिले, अब मेरो गीत गर्दाखेरि तिमीलाई अब यति बेला अलिकति राम्रै खर्च लाग्छ, तिमी पहिला आफ्नो सङ्गीतमा आफ्नो एउटा गीत रेकर्ड गराऊ, त्यस पछाडि अनि काम गरौँला, अहिले अब धेरै खर्च हुन्छ कि खर्च गर्न सक्छौ भने ओके भन्ने खालको कुरा आएपछि अनि मैले यो नक्कली मोरी सुनाउँदा यो तिम्रो आफ्नै राम्रो कम्पोजिसन छ, यति राम्रो कम्पोजिसन हुँदा हुँदै तिमी अर्काको गीत नल्याऊ, आफ्नै गीत गाऊ भनेर दाइले सजेसन दिनुभयो क्या त्यो बेला मलाई।
हजुर
अनि त्यो भइसके पछाडि चाहिँ अनि मैले आफ्नै शब्द सङ्गीत र स्वरमा गीत रेकर्ड गराएँ क्या।
हजुर हजुर।
अनि त्यो त्यसरी चाहिँ अनि सुरु भएको थियो। अनि सङ्गीत चाहिँ त्यसरी सुरु भयो, किनभने त्यो गीत रेकर्ड गराउन जाँदाखेरि चाहिँ स्टुडियोमा अनि एरेन्जर हाम्रो उदयराज पौडेल दाइले गर्नुभएको यो एरेन्ज। अनि दाइले चाहिँ के भन्नु भने भाइ कम्पोजिसन एकदम राम्रो गर्दो रहेछ, बरु कम्पोजिसन गर्न थाल अहिले, यति बेला कम्पोजिसनको मार्केट पनि राम्रै छ, कम्पोजिसन गर्दाखेरि पैसा पनि कमाइन्छ भन्नुभयो क्या दाइले।
हजुर।
अनि त्यस पछाडि अनि त्यसरी चाहिँ मैले अनि कम्पोजिसनतिर लागेँ यो गीत रेकर्ड गराइसके पछाडि। अनि यो गीत रेकर्ड गराएर पनि अब कस्तो भन्नुहुन्छ भने गीत रेकर्ड गराइयो, गीत रेकर्ड गराइसके पछाडि चाहिँ अब साङ्गीतिक यात्रा चाहिँ जस यति नै हो, रहर जस पुरा मलाई सङ्गीतमा लाग्छु भन्ने नै थिएन नि त, अब रहर मात्रै हो नि त मेरो, रहर भयो यति भयो, मैले अब एउटा गीत रेकर्ड गराइहालेँ भनेर अनि म सन्तुष्ट भएर त्यस पछाडि काठमाडौँबाट फर्केँ।
हजुर हजुर।
फर्केपछि यता अब यस जिल्लामा पनि त्यो बेलामा रेडियोतिर यताउता आफ्नो गीत बज्ने नि त, बज्दा पनि रमाइलो लाग्थ्यो। अनि अब त्यति बेला अनि अब ठुल्ठुलो च्यानल युट्युब च्यानल कहाँ छ भन्ने हामी खोज्दै हिँड्थ्यौँ क्या सर, त्यो गीत चाहिँ कहाँ कुन ठुलो च्यानलमा लाउने। त्यति बेला अब चाहिँ बुढा सुब्बा म्युजिक, हाइलाइट्स नेपालहरू होइन, यो सङ्ग्स नेपालहरू यस्तो च्यानलहरू खोज्दै खोज्दै हिँड्थ्यौँ। त्यति खोज्दै जाँदाखेरि चाहिँ एसियन म्युजिक हामीले चाहिँ भेटाएर अनि त्यहाँ हालेको थियौँ कि हामीले यो गीत। अनि त्यस्तो भएको थियो।
हजुर
अनि त्यसरी स्टप भएको थियो मेरो सङ्गीत को चाहिँ, मैले जस्ट अब रहर पुरा गरेँ भन्ने भएको थियो। तर कहाँबाट फेरि सङ्गीतमा कन्टिन्यू गर्नुपर्ने बाध्यता आइपऱ्यो भने एउटा त्यही नारायण सुवेदी दाईकै रुममा, दाईको रुम थियो, अनि हामी दाईसँग कहिलेकाहीँ बस्थ्यौँ।
हजुर।
त्यति बेला ठ्याक्कै हाम्रो डिरेक्टर अनुप चापागाई सर आउनुभएको रहेछ त्यहाँ। अनि त्यहाँ चिनजान भयो, उहाँसँग चिनजान भयो। अनि चिनजान भइसकेपछि अब हाम्रो नारायण दाईले चाहिँ हार्मोनियम बजाएर आफ्नो गीतहरू सुनाइराख्नुहुन्थ्यो क्या त्यहाँनिर।
हजुर
अनि हामी चाहिँ दाईको इन्भाइटमा हामी दाईको फ्लाइटमा गएको थियौँ। अनि दाईले हार्मोनियममा आफ्नो गीतहरू धेरै सुनाउनु भयो। अनि तपाईँको पनि एउटा गीत सुनाउनु न, कुनै नयाँ छ भने भन्ने खालको कुरा गर्नुभयो दाईले। अनि त्यो बास बस्यो दिलमा बाहिर पऱ्यो झरी भन्ने एउटा गीत मैले कम्पोजिसन गरेर राखिरहेको थिएँ क्या पहिल्यै। अनि त्यो हार्मोनियममा यसो दाईले बजाइदिनु भएर मैले सानो टुक्रा गाएर गएको थिएँ।
हजुर।
अनि त्यो चाहिँ हाम्रो डिरेक्टर अनुप चापागाईले चाहिँ ल्यापटपमा रेकर्ड गर्नुभएको रहेछ क्या त्यो गीत। अनि रेकर्ड गर्नुभएको छ, मलाई त थाहा भएन।
हजुर
अनि ठ्याक्कै म पछि काठमाडौँबाट यता आएँ, आएपछि अलिक पछि 3-4 महिना पछाडि मलाई अनुप सरले फोन गर्नुभयो। अनि तपाईँको एउटा गीत मन पर्यो, मलाई दिनुहोस्, म प्रमोद खरेल दाईलाई गाउन लाउँछु, म भिडियो बनाउँछु भनेर भन्नुभयो उहाँले। अनि मलाई त एकदम कस्तो लाग्यो क्या त्यो, अब प्रमोद दाईसँग दाईले मेरो सङ्गीतमा गाउने भनेपछि चाहिँ अब त्यो छुट्टै किसिमको आयो क्या अब। अनि त्यस पछाडि अनि त्यो गीत अनुप सरले नै हाम्रो टङ्क बुढाथोकी चिन्नुहुन्छ होला तपाईँले, टङ्क बुढाथोकीलाई एरेन्ज गर्न लगाइयो।
हजुर हजुर, नाम सुनेको
त्यस पछाडि प्रमोद खरेल दाईले गाउनुभयो, गीत एकदम राम्रो बन्यो। अनि त्यस पछाडि त्यहाँदेखि चाहिँ अनि मेरो कम्पोजिसन राम्रै हुने रहेछ कि हुने रहेछ, मैले गर्दा हुने रहेछ भन्ने खालको मनमा चाहिँ त्यो खालको एउटा त्यस पछाडि चाहिँ मैले कम्पोजिसन गर्न सक्ने रहेछु भन्ने खालको चाहिँ आयो। अनि त्यस पछाडि पछि कन्टिन्यू कन्टिन्यू त्यतिकै त्यतिकै अलिअलि कामहरू आउन थाल्यो, कम्पोजिसनको कामहरू आउन थाल्यो। अनि कम्पोज गर्दै यहाँबाट अब त्यति बेला त अब यसो म्यासेन्जर युमा के अरे वाट्सएपमा पठाउने चलन थियो, यहाँ यसो गरेर म पठाउँथेँ। अनि त्यसरी अनि एक दुईवटा दुई चारवटा हुँदै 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 गीत अलिकति कम्पोजिसनको कामहरू फाटाफुट्टा फाटाफुट्टा आउन थाल्यो। अनि त्यहाँदेखि कन्टिन्यू भयो सर सङ्गीतको यात्रा चाहिँ।
छु। सरको धेरै रमाइलो खालको यात्रा रहेछ होइन। अहिलेसम्म जम्मा तपाईँले चाहिँ कतिवटा सङ्गीत चाहिँ कम्पोज गरिसक्नुभयो सर?
मैले सर गन्नु छोडिसकेँ, 60-70वटासम्म चाहिँ गनियो, त्यहाँदेखि गनेको छुइनँ, सायद 100 छेउछाउ पुग्यो होला हौ सर,
जस 100 पनि क्रस गरिसक्यो होला सरको।
समथिङ त्यति पुग्यो होला।
किनकि
रेकर्डिङ भएको चाहिँ 100 जति छ होला हौ सर।
तपाईँले केही दिन अगाडि एउटा चाहिँ फेसबुकमा पोस्ट पनि सेयर गर्नुभएको थियो नि, अब के भन्छ आफूले चाहिँ क्रिएट गरेको गीतहरू चाहिँ सेयर हुँदा हुँदै आइपुग्यो भन्ने शैलीको एउटा चाहिँ पोस्ट सेयर गर्नुभएको थियो नि
हजुर। हो सर, त्यो यस्तो हुँदो रहेछ।
हाम्रो राजेश दाइले।
अब कस्तो भने अब सङ्गीत दुई तरिकाले गरिरहेको छु कि सर मैले, एउटा सहकार्यमा गरिरहेको छु, अर्को एग्रिमेन्टमा गरिरहेको छु कि। अब हुन त अब यहाँ भोजपुरमा बसाइ छ, अब मान्छेले चाहिँ धेरैले चाहिँ अब त्यो गफ लाग्यो कि भन्ने सोध्छ होला, तर कस्तो भनेदेखि मैले चाहिँ अब रियल हो मेरो त। अब तपाईँको युट्युबमा जति पनि हेर्न सक्नुहुन्छ त, अब मेरो आफ्नै च्यानलमा 50वटा भन्दा माथि गीत छ हेर्नु है, मेरो सङ्गीत गरेको मात्रै मेरो च्यानलमा मात्रै। अनि तपाईँको अरू च्यानलमा कति छ, अरू एग्रिमेन्ट गरेको कति छ।
हजुर हो हो।
अनि कस्तो भने मैले सहकार्य मतलब कतिपय गीतकारहरू, राम्रो राम्रो गीतकारहरू आउनुहुन्छ, अनि त्यस पछाडि गरौँ है मिलेर भन्नुहुन्छ, ठिक छ मिलेर गरौँ भनेर मेरो च्यानलमा हालिरहेको छु क्या। त्यो मिलेर गरेको कामहरू चाहिँ मेरो च्यानलमा छ। अनि कतिपयले चाहिँ ल सङ्गीत गरिदिनुहोस् है भनेर जुन पारिश्रमिक दिएर लानुहुन्छ उहाँहरूले, ओके छ, उहाँहरूले कुन च्यानलमा हाल्नुहुन्छ ओके छ, मेरो पारिश्रमिक पाएर मेरो क्रेडिट त्यहाँ नाम कपिराइट भइसके पछाडि मैले ओके भनेर दिएको छु।
हजुर
अनि कतिपयले चाहिँ अब तपाईँलाई यति के अरे पारिश्रमिक तपाईँको दिन्छौँ हामी आफ्नो तरिकाले यो गीत गर्छौँ है भनेर पनि लानुहुन्छ, अनि त्यसरी पनि दिएको छु। धेरै छ सर। अब र त अस्ति मैले भने त्यो मैले सङ्गीत गरेको गीत कता अब रेकर्डिङ भएर रिलिज भइसकेको हुन्छ, कति मलाई थाहै हुँदैन क्या सर। अनि त्यो आइरहेको हुँदो रहेछ, अनि सुन्दाखेरि ए मेरो मैले गरेको रहेछु यो पनि भन्ने जस्तो अब त्यस्तो हुँदो रहेछ कि सर।
हजुर हजुर।
हुन त अब आफ्नो सिर्जना बिर्सिन चाहिँ नहुने हो, तर अब कस्तो भने अब यता अरू कामहरूमा व्यस्त भइराखेको भइन्छ, अनि यता अफिसियल काममा व्यस्त भइराखेको भइन्छ, अनि त्यो गीतहरू आइरहँदा चाहिँ ए यो पनि मैले पो गरेको थिएँ भन्ने चाहिँ लाग्छ सर।
त्यही त, धेरै भइसकेपछि त हाम्रो राजेश पाल राई दाइले भने जस्तो होइन, उहाँले पनि 4-5 हजार भन्दा पनि धेरैवटा गीत रेकर्ड गराइसक्नु भयो अरे।
हजुर हजुर।
अब सबै गीतहरू याद नआउन सक्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो उहाँले पनि त्यस्तै।
हो हो।
अब तपाईँको पनि धेरैवटा सङ्गीतहरू क्रिएट गरिसक्नु भयो नि त तपाईँले पनि, त्यो भएकोले गर्दा अलिकति याद पनि नआउन सक्छ।
हो हो।
तर एउटा कुरा मलाई के पनि सोध्न मन लाग्यो भने नि, जस्तै नेपालमा तपाईँको साधना मात्रै गरेर चाहिँ नपुग्ने रहेछ है सर। अब साधनाको साथमा लगानी पनि चाहिने रहेछ है, कि तपाईँ के भन्नुहुन्छ यसमा?
चाहिन्छ चाहिन्छ सर। यो चाहिँ अब यस्तो छ नि सर, अब कस्तो भने नेपालमा सङ्गीतको ठ्याक्कै कुनै पनि मापदण्ड छैन क्या सर। अब यहाँ जस्तो पायो त्यस्तै मान्छे अब सिङ्गर भइरहेछ है, जस्तै पायो त्यस्तो मान्छे अब यहाँ चाहिँ हाइलाइट भइरहेछ।
हजुर हजुर।
यो नेपालमा ठ्याक्कै अब यो खास के भन्ने के भन्ने क्या सर, यो जे पायो त्यही भइरहेछ कि।
हजुर।
अब हुनु त नेपालमा जे पायो त्यही नै चलिरहेछ, अलिक राम्रो चिज अलिक छायामै परिराखेको हो कि भन्ने जस्तो लाग्छ मलाई होइन। अनि त्यो हुनाले गर्दाखेरि अब लगानी गर्न सक्ने मान्छे, जति प्रमोट गर्न सक्ने मान्छे अर्को अब राम्रो छ।
त्यही त
अब जोसँग रियल्ली चाहिँ क्षमता छ, प्रतिभा छ, त्यो मान्छे चाहिँ ब्याक बसिरहेछ। के कारणले भन्दाखेरि लगानीको कारणले। र यो अब जुन मिडियाले पनि टिप्ने भनेको चाहिँ अब जुन चाहिँ अलिकति भाइरल हुने खालको छ होइन, नराम्रो कुराहरू भए पनि टिपेर चाहिँ प्रचार प्रसार बेसी गरिदिने अलिकति परिपाटीले गर्दाखेरि चाहिँ अलिकति गाह्रै छ सर। लगानी चाहिँ चाहिन्छ नै भन्ने जस्तो लाग्छ।
चाहियो सर।
हजुर हजुर।
जस लगानी बिना चाहिँ अब साङ्गीतिक क्षेत्रमा पनि अलिकति करियर अगाडि बढ्न गाह्रै छ नेपालमा।
गाह्रो छ, गाह्रो छ सर। अब किनभने अहिलेको हेर्नुहोस्, अब अहिले यस्तो कम्पिटिसनको जमाना छ कि अब म्युजिक भिडियो बेगर चल्न गाह्रो छ, अडियो मात्रै। अब म्युजिक भिडियो बनाउनलाई अलिकति अहिलेको बजारसँग कम्पिटिसन गर्न सक्ने, अहिलेको बजारको क्वालिटीमा निकाल्नको लागि म्युजिक भिडियोमा लगानी राम्रै लगानी हुन्छ। अब त्यो लगानी उठाउन गाह्रो छ क्या सर।
हो हो। कतिपय गीतहरूमा त जस्तै तपाईँको लगानी गरिसकेपछि चाहिँ त्यो लगानी रिटर्न पनि हुँदैन होला सर है?
कतिपय होइन, 90%, 80-90% चाहिँ हुँदैन नै।
यो पहिलो चरणमा छ नि त, अलिकति लगानी भइसकेपछि यसो लगानी गर्ने अनि रेकर्ड गर्ने प्रचलन छ नि त कतिपयको।
हजुर। हो हो।
त्यो त रहरमै सीमित हुन्छ होला जस्तो लाग्छ म चाहिँ कतिपयको चाहिँ।
हो हो। होइन, नेपालको सङ्गीत बजार नै अनि अब विदेशमा रहने दाजुभाइ, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीले गर्दा त चलेको छ नि, नत्र कहाँ तपाईँको यहाँ नेपालमै बसेर नेपालमै सङ्गीतमा लगानी गरेर गर्छु भन्ने त औँलामा गर्ने मात्रै छन् सर, छैन नि, धेरै गाह्रो छ सर।
हो।
अब फेरि यो कस्तो भने क्रिएसन मात्रै भएर पनि भएन क्या अहिलेको जमानामा।
त्यही त अब
अलिकति यो टेक्निकल कुराहरू, यो जुन प्राविधिक कुराहरू पनि धेरै कुराहरू जान्नुपर्ने हुन्छ होइन। अब अहिले युट्युबको कुराहरू छ, अनलाइन प्लेटफर्मको कुराहरू छ होइन। अब त्यो सक्ने मान्छेले चाहिँ जसो तसो लगानी उठाउँछ होला, र कतिले त अब गीत सङ्गीतबाटै अब राम्रो पनि गरिराखेको अवस्था छ। अनि नत्र क्रिएसनै गर्ने मात्रै भयो भने त सम्भावना छैन सर, टिक्नको लागि निकै गाह्रो छ।
जस अहिलेको अब समय सापेक्ष नलेज पनि चाहियो। प्राविधिक रूपमा अलिकति चाहिँ केही नलेजहरू छैन भनेदेखि चाहिँ अलिकति सङ्गीत के अरे अब सङ्गीत कर्म मात्रै गरेर चाहिँ अब यहाँ रहन्छु भन्ने चाहिँ अलिकति गाह्रो गाह्रै नै होला होइन सर?
हजुर। धेरै धेरै गाह्रो छ सर। अब मैले नै भन्नुहुन्छ भने अब एक समय गीत कम्पोजिसनै गरेर मात्रै राम्रै इन्कम गरेर म गाउँमा बसेको मान्छे हो त्यो बेलामा सर होइन।
अब पछि पछि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने अहिले जुन अघि मैले भने नि, अघि मैले भन्दा कस्तो अवस्था थियो भने एउटा गीत भिडियो निकालिसके पछाडि हामी युट्युब च्यानल खोज्दै जान्थ्यौँ, ठुल्ठुलो युट्युब च्यानल खोज्दै जान्थ्यौँ है। अनि त्यति बेला लगानी गर्ने मान्छेहरू पनि भेटिन्थ्यो क्या। अब गीत गर्ने भएपछि लु नि त गरौँ भनेर अब उहाँहरूको पनि एक किसिमको रहर अनि आफ्नो पनि अब सिर्जना आउने भन्ने हिसाबले गीत निकालौँ न, अब जहाँ जेसुकै भए पनि भइहाल्छ तर गीत चाहिँ आउनु पर्यो भन्ने लाग्थ्यो। अनि अहिले पछिल्लो समयमा चाहिँ अब सुरुमै लगानी गर्ने मान्छेले पनि कति इन्कम हुन्छ भनेर सोधिरहेको हुन्छ क्या। त्यति बेला इन्कम हुन्छ भन्ने नै थाहै थिएन क्या मान्छेलाई। लगानी गरेपछि अब त्यो डुब्ने नै हो, जे भए पनि रहर पुरा गर्ने भन्ने हिसाबले मान्छेले त्यति बेला लगानी गरिरहेको थियो। अहिले चाहिँ लगानी गरेपछि कति आउँछ युट्युबबाट, कति आउँछ यताबाट भनेर सोधिरहनु भएको हुन्छ क्या। अनि अहिलेको अवस्था एकदमै गाह्रो छ सर।
त्यो समयक्रम अनुसार चाहिँ यस्तो चाहिँ धेरै मान्छेहरूलाई थाहा भयो नि त, जस्तै हामीले चाहिँ अनलाइनबाट पनि चाहिँ अझ रेभिन्यू जेनेरेट गर्न सकिन्छ भन्ने विषयमा धेरैलाई नलेज भएर पनि होला। अनि सरहरूलाई साँच्चै यो स्टेज प्रोग्रामको विषयमा चाहिँ होइन, तपाईँको त एकदमै चलेको गीतहरू पनि छ होइन, कतिको अफर आउँछ सर स्टेज प्रोग्रामको लागि?
अफर आउँछ सर, तर म स्टेज प्रोग्राममा चाहिँ जाँदिनँ हौ सर।
स्टेज प्रोग्रामहरू त योभन्दा पहिला त एकै ठाउँमा गर्नुभएको थियो कि जस्तो लाग्दै थियो कि होइन सर?
पहिला सर त्यो गरियो, अलिअलि सामान्य फाटाफुट्टा गरियो सर, त्यो क्याम्पसतिर पढ्दा ओर्दा यताउता, पछि चाहिँ गरिएन सर। म स्टेज प्रोग्राममा कुरै आए पनि जान्न। अब यहाँ सुनिराख्नु भयो होला साथीहरूले, र मैले पर्सनली कति साथीहरूलाई भनेको पनि छु, स्टेज प्रोग्राममा खासै मलाई त्यति त्यो इन्ट्रेस्टै छैन सर। म एकदम क्रिएसन गर्ने मान्छे हो, म सिङ्गर होइन। अब एउटा हिसाबले, एउटा सङ्गीतको हिसाबले बोलाइदिनुहुन्छ, त्यसमा सबैजनालाई होइन अब धन्यवाद छ, त्यसमा ऊ छैन। तर प्रायः जसो स्टेज प्रोग्राममा म प्रस्तुति दिनकै लागि चाहिँ गएको छुइनँ अहिलेसम्म र जाँदिनँ पनि सर। यस्तोमा चाहिँ खासै म मेरो त्यो आफ्नो पर्सनल्ली कुरा म खासै निस्किन मन पराउँदिनँ भनौँ न।
के अरे हाम्रो देशको चाहिँ यो तपाईँको राष्ट्रिय कलाकारहरू चाहिँ कतिपय स्टेज प्रोग्राम गरेर पनि राम्रो चाहिँ अर्निङ गरिरहनु भएको छ नि त अहिले। कतिपय अब जस्तै अहिले नाम चलेको कलाकारहरूकै कुरा गर्ने भने पनि देश विदेशमा कुदिराख्नुहुन्छ उहाँहरू होइन।
हो।
त्यो पनि एउटा चाहिँ रेभिन्यूको एउटा राम्रो सोर्स रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हो, राम्रो सोर्स हो त्यो चाहिँ। र अब म चाहिँ कस्तो भने अब म खास कम्पोजर भएको हिसाबले त्यसो हुनाले खासै त्यो न्याय पनि हुँदैन होला स्टेजमा जस्तो लाग्छ र म खासै जान मन पराउँदिनँ हौ सर।
होइन, तर सरको स्वर पनि एकदम राम्रो छ। जस म चाहिँ बेला बेला तपाईँको लाइभहरू पनि हेर्छु होइन, एकदमै तपाईँको चाहिँ भोइस बोल्ड खालको छ कि, एकदमै चाहिँ बेस हाई टाइपको होइन, बोल्ड खालको होइन, त्यो खालको भोइस सुन्नु मजा हुन्छ नि त।
त्यो चाहिँ हो सर, म यसो लाइभमा कहिलेकाहीँ रहर पुरा गर्छु सर।
जस तपाईँको हजुर गीतको लागि भनेको चाहिँ यो नारायण गोपाल को जुन गीतहरू छ नि एकदम सुट गर्दो रहेछ कि, एकदम मेलोडियस टाइपको भोइस छ नि त तपाईँको।
हजुर, हजुर।
ठिक छ ल, हाम्रो अविनाश सरले अघि युट्युबको बारेमा पनि थोरै कुराकानी गर्दै हुन्थ्यो होइन, तपाईँको युट्युब जर्नीको बारेमा पनि थोरै सुनाइदिनुहोस् न। अहिले युट्युबमा एकदमै आक्रामक रूपमा काम गरिरहनु भएको छ।
यो पनि ठ्याक्कै त्यही सङ्गीतसँगै जोडिएर आउँछ सर। यो मैले भने नि अघि, अब सुरु सुरुमा सङ्गीतमा काम गर्दा चाहिँ अब आफ्नो गीत आइदिए हुन्थ्यो है, अब ठुल्ठुलो च्यानलबाट आइदिए हुन्थ्यो भनेर हामी त्यो बेलामा गीत आउँदाखेरि ठुल्ठुलो युट्युब च्यानलहरू हामी खोज्दै हिँड्थ्यौँ क्या, यसबाट चाहिँ हाल्दाखेरि चाहिँ धेरै भ्यू जान्छ होला, सब्सक्राइबर यति छ यसको भन्ने हिसाबले हामी त्यो हिसाबले सोच्थ्यौँ क्या त्यो बेलामा।
हजुर हजुर।
अनि पछि चाहिँ जब गीतहरू गर्दै गइयो, गीतहरू गर्दै गइयो, अनि गर्दै गइसके पछाडि गीत सङ्गीतबाट पनि युट्युबबाट अर्निङ हुन्छ भन्ने जब हामीलाई थाहा भयो नि, त्यस पछाडि चाहिँ अनि मैले युट्युब खोलेँ र युट्युब खोल्दाखेरि पनि अर्निङ हुन्छ भनेर चाहिँ फेरि खोलेको होइन। के भइदियो भन्नुहुन्छ भने अब आफ्नो गीत सङ्गीत कहिले कुन च्यानलबाट आइरहेछ, कहिले कुन च्यानलबाट आइरहेछ, अनि पछि त्यो च्यानलमा कुनै समस्या आइदियो भने अथवा आफ्नो गीत सङ्गीत चाहिँ को चाहिँ जुन प्रयोग छ त्यो चाहिँ मनोमानी ढङ्गले उहाँहरूले गरिदिराख्दा र क्रेडिट पनि नपाउँदा चाहिँ के फिल भयो भने यो आफूले सिर्जना गरेको चिज चाहिँ आफूले पनि सुरक्षित गर्नुपर्ने रहेछ। भोलिको दिनमा चाहिँ आफूले गरेको सिर्जना आफ्नो हो भन्नलाई पनि नसकिने अवस्था हुने रहेछ। मतलब क्रिएसन गर्ने मान्छेलाई मात्रै त्यसको मूल्य थाहा हुन्छ कि सर।
हजुर हजुर।
अब आफूले कुनै पनि काममा कति मेहनत गरिएको छ होइन, कति दुःख गरिएको छ, त्यसको माया त आफूलाई हुन्छ नि त, अर्काले त्यो माया नगरिदिने रहेछ भन्ने जब फिल भयो, त्यस पछाडि मैले के सोचेँ भन्दाखेरि आफ्नो एउटा युट्युब च्यानल चाहिँ खोल्नु पर्यो, बरु जुनसुकै च्यानलबाट गरे पनि गीतहरू आफ्नो च्यानलमा पनि त्यो गीतलाई चाहिँ सेभ गर्नु पर्यो। भोलिको दिनमा एउटा चाहिँ आफ्नो गीत सङ्गीत यतिवटा भयो भन्ने एउटा चाहिँ काउन्ट पनि हुने र अर्को कुरा चाहिँ आफ्नो च्यानलमा रहिराख्दाखेरि चाहिँ एउटा अभिलेख पनि हुने भन्ने हिसाबले मैले युट्युब सुरु गरेको थिएँ सर।
ए, तर अहिले त तपाईँको त युट्युबमा त राम्रो छ नि त, त्यस चाहिँ के भन्छ उतातिर चाहिँ जब हुँदा हुँदै पनि त्यति तिनवटा च्यानल म्यानेज गरिरहनु भएको छ होइन। यो मानेमा चाहिँ म तपाईँलाई स्यालुट नै गर्छु, किनभनेदेखि तपाईँले चाहिँ अब उता जागिर हुँदा हुँदै पनि ती तिनवटा युट्युब च्यानल म्यानेज गरिरहनु भएको छ, उता चाहिँ सङ्गीतमा लागि परिरहनु भएको छ होइन। अब यो लेभलको समय व्यवस्थापनको टेक्निक हामीलाई पनि सिकाइदिनु पऱ्यो सर तपाईँले।
यो खास कुरो चाहिँ के हुन्छ भने नि सर, पहिलो कुरा त मलाई के लाग्छ भने मान्छेले गर्न चाह्यो भनेदेखि कुनै समयले रोकिन्छ अथवा कुनै परिस्थितिले रोक्छ भन्ने नै मलाई लाग्दैन क्या पहिल्यैदेखिको। किनभने सानैदेखि हरेक कुरासँग जुधेर आइयो, अनि त्यो हिसाबले पनि होला मलाई अहिले पनि म फुर्सदी नै छु जस्तो लाग्छ क्या। कहिलेकाहीँ दिनमा दुई चारवटा भिडियो बनाउँछु म कहिलेकाहीँ, अनि कहिलेकाहीँ अब त्यो गीत सङ्गीत पनि अब त्यो मोड आएको बेलामा दुई चारवटा गीत सङ्गीतै दिनमा बनाइन्छ। अनि त्यो हिसाबले चाहिँ त्यस्तो त्यो म्यानेजै गरिराख्नुपर्छ भन्ने चाहिँ लाग्दैन। अब एउटा कुरा चाहिँ अब म त्यति बाहिर फेर नहिँड्ने भएकोले गर्दाखेरि चाहिँ अब आफ्नो ड्युटी पुरा गरेर बाँकी समय चाहिँ म त्यतैतिर नै इन्भेस्ट गरिराखेको हुनाले गर्दा भ्याएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
होइन, तर सरको जो समय व्यवस्थापन चाहिँ एकदमै राम्रो छ। अब सरकारी जागिर हुँदा हुँदै पनि यतातिर पनि त्यत्रो समय दिइरहनु भएको छ, युट्युब च्यानल, म्युजिक क्रिएसन होइन, प्लस अब च्यानलभित्र विभिन्न प्रब्लमहरू पनि आइ नै रहेको छ होला।
हजुर
अब कहिले कपिराइटको समस्या आउँछ, कहिले के आउँछ, टेक्निकल इस्युहरू आइरहेको छ नि त। च्यानल चलाउनु त्यस्तो सजिलो त छैन।
हजुर हजुर हो।
अब यतिसम्म कि जस्तो आफ्नो कन्टेन्ट अरू को को मान्छेले अपलोड गर्दैछ, सोसियल मिडिया म्यानेजमेन्ट गर्नु पऱ्यो होला होइन।
हजुर हो।
अब त्यो यावत कुराहरू हुँदा हुँदै पनि तपाईँले चाहिँ समय व्यवस्थापन गरिरहनु भएको छ कि, त्यो मानेमा चाहिँ म तपाईँलाई स्यालुट नै गर्छु कि।
हो हो सर। हो, यो चाहिँ एकदमै समस्या नै रहेछ हौ सर यो। अब मेरो पनि त्यो च्यानलको गीतहरू कहाँ कहाँ हालिदिरहेको हुन्छ है, अब त्यो अलिकति त्यसलाई पनि म्यानेजै गर्नुपर्ने हुन्छ। अनि जस अब विभिन्न समस्याहरूको बावजुदमा काम गर्नुको मजा छुट्टै छ सर। फेरि प्रब्लम आएन भने पनि मजा आउँदैन कि।
ओहो, जस्तै
त्यसो हुनाले कहिलेकाहीँ अप्स एन्ड डाउन भइरहन्छ।
जस्तै तपाईँहरूले त अब एउटा सृजना गर्नुभएको आफ्नो चिजको कपिराइट त तपाईँले त होइन के भन्छ त्यसको त चाहिँ क्षतिपूर्ति लिनु पऱ्यो भने पनि पाउनुहुन्छ नि होइन तपाईँहरूले त, कि त्यसको के छ सिस्टम?
हजुर। त्यो पाउँछ, पाउन चाहिँ सर। अब त्यो प्रतिलिपि अधिकार बमोजिम हो, तर अब त्यति धेरै कडाइका साथ पनि गइएको छैन। अब नेपालमा सर सिस्टमै छैन नि त सर। अब मेन कुरा त गाह्रो छ क्या यहाँ। अब एक त कानुन भए पनि त्यसलाई कार्यान्वयन गर्ने निकायको चाहिँ अब त्यो के भन्छ त्यसलाई सक्रियता छैन, त्यो धेरै गाह्रो छ सर। अब हामी त के भनौँ, अब हामी त यसो नर्मल्ली काम गर्ने मान्छे हो। अब गीत सङ्गीतमा अब गीत सङ्गीतका दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ होइन, अब उहाँहरूले लागि पर्नु भएको छ, तर अहिलेसम्म कुनै पनि त्यसको अब यसरी गर्ने भन्ने कुनै पनि त्यो आएको छैन क्या सर। अनि त्यो हुनाले गर्दाखेरि अब अहिले जसले जता पायो त्यतै प्रयोग गरिदिरहेछ सर।
हजुर हजुर।
अब त्यसको कसरी निर्मूल गर्ने भन्ने नै त्यो ठ्याक्कै एक्ज्याक्टली यस्तो आइसकेको छैन कि। त्यो हुनाले गर्दा अब अहिले केही गर्न सकिने अवस्थै छैन सर। जस्ट एउटा यसो कपिराइट गर्यो च्यानलैबाट, अनि यसो कपिराइट गर्ने त्यही स्ट्राइक सिस्ट्राइकको व्यवस्था छ, त्यति हो, नत्र कानुनी रूपमा क्षतिपूर्ति तिराउने त अहिलेसम्म नेपालमा खासै छैन हौ सर।
जस र त फेरि मैले पोहोर परार कता कता न्युजतिर सुन्दै थिएँ कि जस्तै हाम्रो भुवन केसीहरूले चाहिँ एउटा गीतको थोरै ट्युन मात्रै चोरी गर्दाखेरि पनि 50 लाखभन्दा पनि धेरै जरिवाना तिर्नु परेको भन्ने खालको न्युजहरू सुन्दै थिएँ कि मैले।
हजुर
त्यो उकालोमा अघि अघि ओह्रालीमा पछि पछि भन्ने अगाडि त्यो शब्द चाहिँ युज गर्दाखेरि चाहिँ त्यो गीतको कम्पोजरले चाहिँ पछि कपिराइटको मुद्दै लाउनु भएको थियो अरे भन्ने पनि सुन्नमा आएको थियो कि।
हो। हजुर हजुर हजुर। अँ हो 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 हो।
जो गऱ्यो भने त हुन त हुने रहेछ।
अल्मोडा राणासँगको कुरा सन्दर्भ छ यो। हुनु चाहिँ हुन्छ सर। अब त्यो गर्नलाई पनि धेरै कुराहरू छन् त। अब हाम्रो पहुँचै पुग्दैन क्या सर। अब उहाँहरूको चाहिँ पहुँच पुग्यो, यताउता भयो, त्यो गर्ने। अब हाम्रो सुनवाई नै हुँदैन। अब कतिपय गीतहरू मिलिराखेको छ नि। अब मेरै गीतहरू पनि कतिपय अरूले ट्युनिङ मिलिराखेकै छ र पनि चुप्पो लाएर बस्नु परेको छ कि सर। अब त्यसको निकायमा जाने त्यो झन्झट बेहोर्नुभन्दा बरु होस् है भन्ने खालकोतिर जानुपर्ने अवस्था छ क्या सर।
त्यही त, त्यहाँ गएपछि तपाईँको धेरै अब होइन, के भन्छ, लयरहरूलाई पनि हायर गर्नै पर्यो, खर्च छ होइन।
हजुर।
त्यही भएर गलत हुँदा हुँदै पनि त्यसमा चाहिँ चुपचाप सहेर बस्नुपर्ने स्थिति नै रहेछ।
खर्च गर्नु पर्यो। त्यसो छ सर। अब त्यही त, अब हामी त अब यहाँ झन् अझ जिल्लामा बसेर गरिरहेछौँ, केन्द्रमा हुने मान्छेहरूले सक्नु भएको छैन, गरिराख्नु भएको छ।
त्यही त।
भोलिको दिनमा एउटा त्यो खालको व्यवस्था होला होइन। तर अहिलेसम्म त्यस्तो ठ्याक्कै गरेपछि त्यो कार्यान्वयन भएर क्षतिपूर्ति पाउने, न्याय पाउने अवस्थै नभएको कारणले गर्दाखेरि अब सदनमा पनि कुरा उठिराखेकै छ यो विषयमा होइन।
हजुर हजुर।
त्यसो हुनाले गर्दाखेरि अब हाम्रो चाहिँ अहिले अब पहुँचै नपुगेको हुनाले गर्दा पनि अब खासै त्यस्तो लागि परिएको छैन सर। अब खास लागि पर्नु पर्ने चाहिँ हो।
हजुर हजुर।
अब माथि लागि परिराख्नु भएको छ, त्यो हुनाले भोलिको दिनमा केही त्यसको आउँछ होला व्यवस्था।
जस्तो मैले सुनेको थिएँ होइन, जस्तै अहिले चाहिँ नेपालमा पनि त्यो कतिपय ठाउँहरूमा गीत बजायो भनेदेखि रोयल्टी तिर्नुपर्छ अरे भन्ने पनि सुनेको थिएँ मैले। त्यो विषयमा के छ, तपाईँहरूले पनि रोयल्टीहरूको विषयमा चाहिँ केही अझ केही सुविधाहरू प्राप्त गरिरहनु भएको छ? हजुर, रोयल्टीहरू प्राप्त गरिरहनु भएको छ तपाईँहरूले?
छैन सर, छैन छैन। रोयल्टी पनि यस्तो छ सर, अब रोयल्टी कुन आधारमा उठाउने कि अब हाम्रो गीत कहाँ बज्दैछ भनेर केही थाहा हुने सिस्टमै त छैन अनि होइन। त्यो खालको एउटा सिस्टम भए चाहिँ हजुर, त्यो छ।
त्यो जहाँ जहाँ जुन तरिकाले बजायो नि होइन।
अब अहिले त जहाँ जसले जसरी प्रयोग गरिरहेछ केही त्यसको नेपालमा त्यस्तो प्रविधिको विकासै भएको छैन नि त सर। अब त्यो एका दुईले यसो ट्रायलको लागि एक दुईवटा गर्यो भने बेग्लै कुरा हो, र त्यो पनि एक्ज्याक्टली जानकारी मलाई त छैन। र अब त्यो व्यवस्था नभइकन त हामीलाई त थाहै हुँदैन नि सर। अब हाम्रो गीत कहाँ बजिरहेछ, कसले कहाँ कसरी प्रयोग गरिरहेछ थाहै छैन नि सर। अब अहिले अघि हामीले टोटोलाकै कुरा गरौँ, आजभन्दा 5 वर्ष अगाडि त्यो टोटोला गीत मेरो कसले युट्युब च्यानलमा डाउनलोड गरेर हाल्दै गर्छ, त्यसले गर्दाखेरि अहिलेसम्म मेरो च्यानलमा त्यो हाल्न नमिलिरहेछ क्या त्यो गीत।
त्यो विषयमा त केही न केही जस्तो युट्युबसँग पनि सहकार्य गर्न सकिन्छ होला नि त। जस्तै तपाईँको सृजना अरू कसैले तपाईँको अनुमति बिना हजुर हजुर लाउँदाखेरि त त्यसलाई चाहिँ रिमुभ गर्ने केही न केही टेक्निक त होला नि त।
हजुर, त्यो चाहिँ छ, त्यसको लागि मैले यहाँ अब अलिकति प्रोसेस गरिरहेको छु, तर अब बिस्तारै हुन्छ होला सर त्यो।
त्यो जस्तै थियो नि आजभन्दा 10-12 वर्ष पहिला त्यो सिआरबिटी पिआरबिटी भन्ने प्रचलन पनि थियो होइन। जस्तै कुनै पनि सर्जकको गीत बजेपछि उसले त्यो बापत चाहिँ के रोयल्टी प्राप्त गर्ने भन्ने पनि त्यो बेलामा सुनिन्थ्यो कि।
हजुर
त्यो चाहिँ के छ तपाईँहरूको अहिले त छैन होला है, त्यो सम्पूर्ण सिस्टममा हटिसक्यो होला?
हजुर, त्यो छन चाहिँ अहिले पनि हो छ सर, तर मैले चाहिँ अहिलेसम्म त्यो सिआरबिटी पिआरबिटीमा चाहिँ कतै पनि दिइनँ हौ सर। मैले त्यतापट्टि खोइ त्यो ध्यानै गएन हौ मेरो।
ए कि त्यो पनि दिनुपर्छ हो उहाँ, के अरे हजुर, उहाँ गएर चाहिँ त्यसलाई रजिस्टर गर्नुपर्ने हो?
त्यो रजिस्टर गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। एकचोटि कुरा पनि भएको थियो तर त्यो भ्याइएन सर। अब यहाँ आफू यता जिल्लामै बसेर काम गर्ने हुनाले गर्दाखेरि पनि अब त्यो सम्बन्धी खासै त्यति अब ऊ पनि भएन। फेरि त्यो पनि कस्तो हुँदो रहेछ भने अब सङ्गीतकै फिल्डको अब धेरैजना भइयो र अब त्यो सम्बन्धी यसो त्यसो कुराकानी हुँदै गर्दाखेरि हो भने गइन्थ्यो होला। अब त्यो कसैले कुरा पनि गरेन, अब आफू यता गाउँतिर बसियो, अनि त्यो भएर पनि त्यसको सुविधा पनि लिन पाइएन सर, लिएन पनि मैले अहिलेसम्म। मैले सिआरबिटी पिआरबिटी कतै पनि दिएको छैन सर।
ए त्यही त, योभन्दा केही वर्ष अगाडि चाहिँ केही सिङ्गरहरूले चाहिँ त्यो बापत पनि राम्रो अर्निङ गरेको रे भन्ने जस्तो सुन्थेँ कि म चाहिँ। हुन त अहिले अब सिआरबिटी पिआरबिटी युज गर्ने प्रचलन पनि निकै नै कम नै भइसक्यो होइन।
हो हो हो, धेरै
अब
धेरै कम, अहिले छैन नि, खासै छैन सिआरबिटी। हजुर।
आजभन्दा 10-12 वर्ष पहिला चाहिँ त्यो टाइपको कुराहरू पनि एकदमै राम्रो प्रचलनमा थियो कि त्यो चाहिँ। अनि यो तपाईँले
हो हो हो, धेरै धेरै प्रचलनमा थियो। हजुर।
हजुर, अनि यो तपाईँले हजुर मलाई के पनि खुसी लाग्यो भने केही दिन अगाडि तपाईँले यो लन्च गर्नुभएको गीत थियो नि, चाहिँ के भोजपुर बजार 2 भन्ने, त्यो गीतमा चाहिँ त्यो गीतलाई तपाईँले चाहिँ आइट्युनतिर पनि लगाउनु भएको कि जस्तो लाग्यो कि मलाई, आइट्युनतिर स्पोटिफाईतिर लगाउनु भएको कि जस्तो लाग्यो कि।
हजुर हजुर, हो। हो सर, हो, त्यो हाम्रो स्टुडियोबाटै लगाएको सर, हाम्रो किङ स्टुडियोको दाइ मनोज सामसङ दाईलाई मैले ल है त्यताबाट गर्नुहोस् है दाइ, अब हामी अब त्यो कन्टिन्यू अब हाम्रो गीतहरू आउँदैन वर्षमा, अब सहकार्यमा त्यही 8-10 वटा गीतहरू आउने हो, अब त्यतैबाट लगाइदिनुहोस् है। अब युट्युबको लागि अब आफ्नोबाट हालेको छु, उताबाट जति हुन्छ अब राम्रो भएछ भने अब मिलेर गरौँला भन्ने हिसाबले सहमतिमा त्यताबाट गरिएको छ सर।
ए के अरे हामीले स्पोटिफाईतिर चाहिँ आफ्नो गीतहरू लाउनु पऱ्यो भनेदेखि चाहिँ के रहेछ प्रक्रिया, के अरे त्यसको बारेमा के रिसर्च गर्नुभएको छ तपाईँले?
त्यो ठ्याक्कै प्रक्रिया चाहिँ धेरै चाहिँ थाहा छैन सर मलाई त्यो। अब मैले त्यो एकचोटि सोचेको थिएँ आफैले आइडी क्रिएट गरेर आफैले गर्ने भन्ने सोचेको थिएँ। फेरि कस्तो भने त्यसलाई पनि त्यो वार्षिक पे गर्नुपर्ने रहेछ क्या सर।
हजुर,
अनि त्यो गर्नुपर्ने रहेछ, त्यो झन्झट हुने भयो।
सालै
अनि त्यो भएर मैले हजुर।
त्यही त, तपाईँको त्यो सालै पछि पेमेन्ट गर्नु पऱ्यो भनेदेखि त फेरि त्यहाँ पनि लगानी लाग्यो फेरि होइन।
र त त्यहाँ पनि लगानी, अब त्यहाँबाट कति जाला र उठ्ला होइन, अब त्यो भएर अनि मैले खासै त्यतापट्टि चासो दिइनँ सर। मैले अहिले युट्युबमा मात्रै अलिकति ध्यान दिएको अवस्था पछिल्लो समय।
तर यो तपाईँको इन्टरनेसनल सिङ्गरहरूले त स्पोटिफाईतिरबाट पनि होइन राम्रो अर्निङ गर्दो रहेछ नि त, स्पोटिफाई अनि अर्को यो के एप्पल म्युजिकहरू होइन। अब हाम्रो नेपालमा चाहिँ म्युजिकलाई किनेर सुन्ने चलन छैन, तर विदेशतिर त त्यस अनिवार्य रूपमा त्यहाँको जनताहरूले भनेको किन्दो रहेछ क्या म्युजिकलाई।
हजुर। छैन छैन। हो, होइन त्यही त सर। अब एक त नेपालमा म्युजिक बुझेको मान्छेहरू नै धेरै कम छ एउटा कुरा। अर्को कुरा चाहिँ नेपालमा त्यो खालको प्रविधि नै विकास भइसकेको छैन क्या सर अझै। एक अब तपाईँ अझै विचार गर्नु, इन्टरनेटको सेवा सुविधा नै नेपालमा अझै धेरै छ पुग्न होइन।
हजुर।
मान्छेहरू अब अहिले कस्तो भनेदेखि अब हुन चाहिँ मान्छेलाई अलिकति ऊ हुन्छ होला, अब अहिले मान्छे भर्खर के अरे फेसबुक चलाउनेतिर गइरहेको अवस्था छ के कतिपय।
हजुर,
जस्तै भने अब धेरै स्टेप माथि पुगिसकेपछि पनि हाम्रो भौगोलिक कारणले, सेवा सुविधाको कारणले गर्दाखेरि प्रविधिमा निकै पछाडि छ नि सर।
हो, एकदम एकदम सर,
अनि त्यो अनलाइन प्लेटफर्ममा गएर म्युजिकलाई किनेर सुन्ने भन्ने त त्यो त अझै तपाईँको 20 वर्ष पछाडि मात्रै त्यो मान्छेको एउटा हुन्छ नि लेभल, सोचाइको लेभल त्यहाँ पुग्ने हुन्छ क्या सर। अब अहिले सिर्जनालाई सिर्जनाको रूपमा कहाँ लिएको छ त सर?
एकदम
अब तपाईँ अहिले देख्नुहुन्न, भाइरलको जमाना भन्छ, जे पायो त्यही चलाइरहेको छ होइन। त्यो फिल्टरिङ कुनै ठाउँमा कहीँ कसरी नै छैन क्या सर,
एकदम एकदम सर।
होइन।
तर
अहिले त कस्तो भने सामाजिक सञ्जालमा जे आयो त्यो हेर्ने, जे आयो त्यसलाई एक्सेप्ट गर्ने भन्ने मात्रै लेभलमा छ क्या हाम्रो। किनभने अब तपाईँ सामाजिक सञ्जाल फेसबुकमा हेर्नु न, त्यहाँ राम्रो कुरा, मोटिभेटेड कुराहरू अनि लाइफ चेन्जिङ गर्ने कुराहरू, आफ्नो चाहिँ स्तर वृद्धि गर्ने कुराहरू, क्षमता अभिवृद्धि गर्ने कुराहरूमा एकदमै मान्छेको कमभन्दा कम क्रेज छ क्या
हो त, एकदम एकदम सर, त्यो त सही कुरा।
होइन। अब अहिले युट्युबमा पनि तपाईँको चाहिँ कहाँ घर झगडा भयो होइन, कहाँ चाहिँ तपाईँको चाहिँ त्यस्तो किसिमको लफडा भयो, त्यस्तो कन्टेन्टमा भ्युवर्स हेर्नु न, भ्युवर्स हेर्नुहोस् होइन, होइन कति धेरै सामाजिक सञ्जालमा त्यो तपाईँको स्क्रोल गर्ने बित्तिकै एउटा घर झगडा आइरहेछ, अर्को कुटामार आइरहेछ, अर्को चाहिँ बाजेको आइरहेछ, कता के आइरहेछ।
हो हो सर, हो।
राम्रो चिज त तपाईँको 100मा दुईटा पनि आउँदैन त्यहाँनिर, हेर्नुहोस् है। अनि मान्छेले के छ भने यही रहेछ भनेर त्यसलाई एक्सेप्ट गरेर हिँडिरहेछ क्या, एक पुस्ता अझै पछाडि।
एकदम सर,
अनि अलिकति त्योबाट वाक्क दिक्क भएर त्यो कुरालाई फिल्टरिङ गर्न थालेको मान्छेले अलिकति त्योभन्दा केही क्रिएटिभ पाइन्छ कि चिजहरू भनेर उसले सर्च गरेर हेर्छ कि मान्छेले सर्च गरेर हेर्ने क्षमतामा पुगेकै छैन।
हो हो,
80% 90% मान्छेले त त्यहाँ जे आउँछ त्योलाई हेरेर टाइम पास गर्ने मात्रै छ क्या सर। अब हामीलाई जस्तै अब अहिले मै कस्तो भने आजभन्दा म 10 वर्ष अगाडि फेसबुक चलाउँथेँ, गाउँमा 10 वर्ष अगाडि फेसबुक थिएन नि, चल्दैन थियो, नेटै त थिएन, कसरी चलाउने।
एकदम सर,
अहिले भर्खर नेट पुग्दैछ गाउँमा, अहिले मान्छेले फेसबुक चलाइरहेछ क्या।
हो हो हो, हो।
अनि हामी त्यो त्यही हो भने हामी सदरमुकाम बसेर पहिला फेसबुक चलाउँथ्यौँ, हामी त्यो वाक्क दिक्क भएर अनि त्यस पछाडि कता हो युट्युब, कता के होइन, अब यो खोज्न थाल्यो नि त हामीले। अलिकति अहिले तपाईँ अलिकति अलिकति लेभल बुझेको मान्छेले अहिले युट्युबमा, जस्तै हामी युट्युब चलाउने भइसकेपछि युट्युबमा सेटिङहरू समस्या अथवा युट्युबको प्रब्लमहरू हामी सर्च गरेर हेर्न थालेको छौँ क्या हामीले अलिकति केही मान्छेहरूले।
हो सर,
अनि केही मान्छेहरूले अब विभिन्न प्रविधिको कुराहरू त्यहाँ युट्युबबाट सिकिरहेछ।
हो हो।
त्यो लेभलमा पुग्नलाई अझै एक स्टेप माथि आउनु पर्ने हुन्छ क्या। त्यो फिल्टरिङ गरेर जब यो चिज चाहिँ होइन रहेछ है, वास्तविक कुरो चाहिँ यसो रहेछ है, यो चिजले चाहिँ भुलाउने रहेछ, यो चिजले चाहिँ सक्ने रहेछ आफूलाई भन्ने थाहा पाएपछि बल्ल सर्चिङमा जान्छ। अनि त्यो लेभलमा आएकै छैन है सर। अनि त्यो भएर चाहिँ गाह्रो छ अहिले नेपालमा त त्यो म्युजिक किनेर सुन्ने भन्ने त अलिक पछाडि, अझै पछाडि 10-20 वर्ष पछाडि चाहिँ अलिअलि हुन्छ होला, सुरुवाती हुन्छ कि भन्ने। अब तपाईँ हामी नै किनेर म्युजिक सुन्दैनौँ भने अब म म्युजिसियन हो, म किनेर म्युजिक सुन्दिनँ, तर अब युट्युबमा सुनिन्छ, जति पाइन्छ त्यहाँ सुनिन्छ, डाउनलोड गरेर सुनिन्छ।
हो सर, यो विषयमा चाहिँ हो। अब तपाईँहरूको पनि एउटा सङ्घ रहेछ नि त, खै सङ्गीतकार सङ्घ कि के भन्ने होइन, यस्तो सङ्गठनहरूले आवाज उठाउनु पर्ने हो यो चाहिँ।
हो
जस्तै अब पाइरेसीलाई कसरी रोक्ने, अब के अरे होइन, अनि अब चाहिँ के भन्छ के अरे यहाँको अडियन्सलाई चाहिँ कुन तरिकाले चाहिँ गीत चाहिँ किनेर सुन्नुपर्ने चिज हो है भन्ने खालको सन्देश दिने खालको कार्यक्रमहरू गर्नु पऱ्यो कि उहाँहरूले, अनि मात्रै त्यो चिज सुधार आउँछ कि जस्तो लाग्छ मलाई।
हो हो हो
अब तपाईँले भन्नुभयो जस्तो यो युट्युबमा वा जुनसुकै सोसियल मिडियामा पनि म यसो हेर्छु, अलिकति तपाईँको त्यो जेन्युन खालको कन्टेन्ट चाहिँ चल्दैन कि नेपालमा। अलिकति तपाईँको चाहिँ सेक्सुअल टाइपको कुराहरू, अलिकति चाहिँ कन्ट्रोभर्सियल टाइपको कुराहरू मात्रै चलिरहेको हुन्छ नि त।
चल्दैन।
अब यसले चाहिँ हाम्रो नेपाली समाजको मानसिकता चाहिँ कतातिर भड्किँदैछ भन्ने पनि अलिकति प्रतिनिधित्व चाहिँ गरिरहेको हुन्छ।
हो हो हो
अब मेरो विचारमा तपाईँ हामीले अहिले यो होइन काम लाग्ने कुरा गरिरहेको छौँ अनि पक्कै पनि यसमा चाहिँ के अरे 1000 भ्युज कटाउनु पनि गाह्रो होला कि यसमा।
हो
तर यसमा हामीले धेरै काम लाग्ने कुराहरू गरिसक्यौँ नि त अहिलेसम्म।
गाह्रो छ होइन। यहाँ कतिले त अब यहाँ गाली नै गर्छ क्या, ए तिमीहरू मात्रै जान्ने यहाँ त्यहाँ भन्छ, तर वास्तविक त त्यो हो क्या, उसले त अब अझै बुझ्नलाई अलिकति टाइम लाग्छ क्या सर।
हो हो हो,
अब त्यो किनभने त्यो फेस भोगेर आएको हुनाले यो कुरा बोलेको हो नि त मैले त। किनभने अब म मेरो अहिले पनि फेसबुकमा तपाईँ मेरो चाहिँ त्यो पोस्टहरू हेर्नुहुन्छ भने 2014-16तिर चाहिँ मैले 16-18तिर मैले मेरो पसलमा त्यति बेला अब तपाईँको कस्तो थियो भने किप्याडवाला मोबाइल मात्रै आउँछ क्या, बार फोनहरू मात्रै आउँथ्यो।
एकदम। हो हो,
अनि टचर फोन भर्खर भर्खर छिरेको थियो क्या सर, भर्खर भर्खर छिरेको थियो, आजभन्दा 10-12 वर्ष अगाडिको कुरा न हो।
हजुर
अनि त्यति बेला मेरो पसलमा त्यो चाइनिज फोनहरू आउँथ्यो, टचरवाला फोनहरू, इन्डियन फोनहरू आउँथ्यो।
हजुर
अनि त्यो फोन चाहिँ खतरा फोन हो नेपालमा आएको भनेर हामी चाहिँ त्यो खिचेर फेसबुकमा पोस्ट गर्थेँ क्या म।
हजुर
त्यहाँबाट मान्छेले हेरेर किनोस् भन्ने। अब त्यति बेला मान्छेले फेसबुकै चलाउनुहुन्थ्यो गाउँतिर त अब नेटको सुविधै थिएन, यसो जिल्लातिर अलिअलि मान्छेहरूले हेर्थ्यो, र पनि जिल्लामै भएको मान्छेले पनि मेरो फेसबुक पोस्टमा त्यो फोन देखेर मेरो पसलमा आएर फोन किन्थ्यो क्या त्यो बेला।
हजुर,
त्यो अहिले पनि हेर्नु न त्यहाँ मेरो पोस्टहरू छ क्या, त्यो फोनहरू अहिले म हेर्दाखेरि कस्तो एक रमाइलो पनि लाग्छ क्या, त्यो बेलाको खतरा खतरा फोन चाहिँ त्यही रहेछ भन्ने जस्तो लाग्छ क्या अहिले।
हो हो सर, हो, एकदम एकदम सही कुरा सर।
अब अहिले जमाना कहाँ अब यति फरक हो कि तपाईँको अनलाइनमा चाहिँ एउटा प्राइस हेरेर अनि त्यस पछाडि कस्टमर आउँछ के अरे पसलमा, अनलाइनमा यतिमा थियो यतिमा दे घटाएर भनेर भन्छ क्या।
त्यही त।
त्यहाँ तपाईँको एउटा फोनमा तपाईँको 100 रुपियाँ फाइदा खानलाई गाह्रो छ क्या त्यहाँ।
हो हो, अहिलेको जस अडियन्सहरू चाहिँ एकदमै उनी भइसक्यो, अवेरै भइसक्यो नि। अब विभिन्न प्रकारको युट्युब च्यानलहरूमा गएर चाहिँ रिसर्च गरेर कुनै पनि के अरे सामानको मूल्य कति छ भनेर चेक गरेर मात्रै जाँदो रहेछ कि। ठिक छ, त्यो हुनु राम्रो पनि हो। अनि यो जुन छ नि सरलाई एउटा कुरा के पनि सोध्नु मन लाग्यो भनेदेखि जस्तै तपाईँले ती तिनवटा च्यानल पनि चलाइरहनु भएको छ होइन, युट्युबमा चाहिँ सक्सेस चाहिँ कसरी हुने हो सर?
हजुर
यो अब कतिपयहरू चाहिँ तपाईँको एकदमै चाहिँ के अरे हार्डवर्क पनि गरेर हुन्छ होइन, एडिटिङदेखि लिएर विभिन्न कुराहरूमा मेहनत गरेर हुन्छ, तर उनीहरूले चाहिँ सोचे जस्तो सफलता चाहिँ के अरे हात पारेर हुँदैन कि। जस्तै नेपालकै कन्टेक्समा हेर्ने भने अघि जुन हामीले कुरा गऱ्यौँ नि, अझ भाइरल टाइपको कन्टेन्टहरू चाहिँ हुरुरु नै एकदमै राम्रो तरिकाले चलिरहेको हुन्छ।
हजुर
तर जस्तै अब हाम्रो देशको कन्टेक्समै कुरा गर्ने भनेदेखि जस्तै यो घुमन्ते भन्ने च्यानलहरू हेर्नुपर्छ होइन। उहाँहरूले त एडिटिङदेखि लिएर साउन्ड डिजाइन दुनियाँ कुराहरू गरिरहनु भएको छ नि, तर जुन लेभलमा भ्यू जानुपर्ने त्यो लेभलमा जाँदैन कि उहाँहरूको चाहिँ। युट्युबमा सक्सेस कसरी हुने होला सर? यसो अझ केही फर्मुला छ भने दिनुहोस् त सर।
अब ठ्याक्कै त्यस्तो चाहिँ केही पनि छैन सर, र म पनि अब बिगिनर नै हो खास है। अब कस्तो भने मेरो चाहिँ युट्युब अलिकति त्यस्तो राम्रो त होइन, तर एभरेज चलिरहेछ, निम्न निम्न नै हो, तैपनि अलिकति केही न केही आधार बनिदिइरहेछ। अब मेरो त्यो चाहिँ कसरी भयो भन्नुहुन्छ भने एउटा मेरो पहिलो कुरा मेरो मेन च्यानल चाहिँ म्युजिकल च्यानल नै हो होइन।
हजुर हजुर।
म्युजिकल च्यानल भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मेरो विभिन्न गीत सङ्गीतहरू छ, अनि कलेक्सन गीतहरूको कारणले मेरो च्यानल अलिकति राम्रो भइरहेको हो। अब त्यो हुनाले गर्दाखेरि अब गीत सङ्गीत चाहिँ मान्छेले युट्युबबाट एउटा सुन्ने बानी पनि होला सायद, र अब देश विदेशमा पनि नेपाली गीत सङ्गीत जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालको स्थानीय गीत अथवा नेपाली गीत सङ्गीतलाई चाहिँ उहाँहरूले आफ्नो एउटा दैनिकी जस्तो बनाएर सुन्नुहुन्छ क्या हो। त्यो हुनाले गर्दाखेरि मेरो चाहिँ त्यताबाट अलिकति राम्रो भएको हो च्यानललाई। र अरू च्यानलमा चाहिँ एउटा मैले किनभने टार्गेटेड टाइपको च्यानल एउटा भयो, एउटा एजुकेसनल च्यानल होइन। नेपालमा अहिले लोकसेवाको क्रेज चाहिँ राम्रो भएकोले गर्दाखेरि त्यो जिकेआइक्यू नेपाल मेरो एजुकेसनल च्यानल त्यो पनि राम्रो चलेको चाहिँ त्यो कारणले होला। अनि अर्को अब भ्लग च्यानल चाहिँ तपाईँको मेरो भ्लग खासै चलेकै छैन क्या, मेरो भ्लग छैन। मैले त्यही अलिकति अलिकति जल्दो बल्दो विषयलाई लिएर आफ्नो हिसाबले ढालेर मैले बनाइराखेको कन्टेन्टहरू चलिरहेको हो। र तर एउटा कुरा चाहिँ के भन्दाखेरि रेगुलर काम गर्दाखेरि र कन्टिन्यू कन्टेन्टहरू चाहिँ दिन सक्यो भने चाहिँ केही न केही त्यो राम्रै हुन्छ, राम्रै गर्छ भन्ने चाहिँ मलाई लागेको छ।
त्यो के भन्छ अरे, तपाईँले जुन छ नि अब केही च्यानलहरू पनि चलाइरहनु भएको छ, चाहिँ त्यसको चाहिँ एनालाइटिकहरू चाहिँ कतिको हेर्नुहुन्छ हौ तपाईँ?
त्यो चाहिँ खासै मैले त्यति त्यतातिर ध्यानै पो दिएको छुइनँ हौ सर। म जस्ट कन्टेन्ट यसो क्रिएट गर्छु, हाल्छु, अब म्युजिकल च्यानल आफै चलिरहेछ, गीत सङ्गीत अब मेरो त्यहाँबाट आइरहेछ, कलेक्सन गीतहरू आइरहेछ, त्यो हुनाले चलिरहेछ। अरूतिर मैले खासै ध्यान दिनै पो पाएको छैन सर।
ए हजुर हजुर।
अरू सेवा सुविधा मतलब कस्तो खालको सेवा सुविधा भन्नु खोज्नुभयो?
जस्तै तपाईँको चाहिँ के एनालाइटिकमा चाहिँ अब हामीले त्यहाँ सिटिआरदेखि लिएर अडियन्स रिटेन्सनदेखि लिएर होइन, अब त्यो लगायतका विभिन्न कुराहरू चाहिँ हेर्न मिल्ने रहेछ नि त। अब त्यो विषयमा चाहिँ थोरै मात्रै मान्छेहरूले रिसर्च गर्नु हुँदो रहेछ कि।
ए अलिअलि हेर्छु सर त्यो चाहिँ म।
जस्तै आफ्नो अब जस्तै आफ्नो च्यानलमा चाहिँ यो तपाईँको चाहिँ एबिडीहरू कस्तो छ होइन, अनि अडियन्स रिटेन्सन कस्तो छ भन्ने कुरा त चेक गर्नु पऱ्यो नि त। त्यो चेक नगरिकन त अब च्यानल चाहिँ कहाँ पुग्दैछ के हुँदैछ भन्ने कुरै थाहा हुँदैन।
ए हो, त्यो कुरा चाहिँ चेक गर्नुपर्ने रहेछ सर। अब त्यो चेक पनि गर्नुपर्ने रहेछ, त्यो कुराले धेरै नलेज पनि दिँदो रहेछ सर। जस्तै अब एभरेज भ्यू ड्युरेसन कति आयो, कति भ्युजको चाहिँ कति दिँदो रहेछ, नेपालमा हेर्ने कन्टेन्टहरूले कस्तो दिँदो रहेछ भन्ने कुराहरू थाहा हुँदो रहेछ सर। त्यो भइसके पछाडि कन्टेन्ट कुन टाइपको बनाउने भन्ने खालको नलेज चाहिँ हुँदो रहेछ सर। त्यसले एउटा हिन्ट चाहिँ दिँदो रहेछ क्या। मतलब अब मेरो एजुकेसनल च्यानल बहुत राम्रो गए पनि त्यसको चाहिँ अर्निङ चाहिँ एकदम कम छ क्या सर। किनभने अब त्यो एउटा हेर्ने, त्यो कन्टेन्टलाई हेर्ने अडियन्स चाहिँ कुन प्रकारको छ होइन, त्यसले कुन भूगोललाई समेट्छ, त्यो कुराहरूले पनि ठुलो भर पार्दो रहेछ, फरक पार्दो रहेछ सर त्यो कुरालाई, यी अर्निङको कुराहरूलाई होइन।
हजुर।
मेन त अर्निङमै गएर जोडिन्छ नि त सर। अब जतिसुकै त्यहाँ चाहिँ यो भयो भने हाम्रो अर्निङसँगै त्यो कुरा चाहिँ लास्टमा आएर जोडिन्छ होइन।
हो सर हो। तपाईँले एनालिटिक चाहिँ हजुर कि जब तपाईँले होइन एनालाइटिक खोल्नुहुन्छ नि, खोलिसकेपछि सबभन्दा पहिला चाहिँ के हेर्नुहुन्छ?
त्यसो हुँदा
रेभिन्यू हेर्नुहुन्छ कि अन्य कुराहरू हेर्नुहुन्छ तपाईँले त्यसमा?
रेभिन्यू नै हो सर फर्स्टमा चाहिँ सबैको, मैले मेरो मात्रै होइन, धेरै जसो युट्युबरको त्यो रेभेन्यू नै होला सायद जस्तो लाग्छ मलाई चाहिँ। किनभने बिहान होइन उठेर रेभेन्यू हेर्ने त्यो प्रायः त्यो सबै युट्युबरकै हो सर जस्तो लाग्छ, र म पनि हेर्छु।
जस कति जति चाहिँ अर्निङ भयो भने सबसे पहिला रेभिन्यू ट्याब नै हेर्नुहुन्छ होला त्यसो भए होइन?
बिहान फर्स्टमा उठ्ने बित्तिकै चाहिँ अब एकचोटि रेभेन्यू नै हेर्ने हो।
त्यस पछाडि अनि भ्युज कति गयो भन्ने हेर्ने हो। अनि त्यस पछाडि मात्रै सर अब त्यो ड्युरेसन कति गयो होइन, कहाँबाट हेऱ्यो भन्ने कुरा चाहिँ अलिक पछि मात्रै हेरिँदो रहेछ हौ।
त्यो त रेभेन्यूलाई जब हेरिसकेपछि तपाईँको के अझ धेरै कन्टेन्ट बनाउनु पर्ने रहेछ भन्ने खालको जोस पनि चल्छ नि त।
हो हो हो, त्यो हुँदो रहेछ।
यदि रेभेन्यूै छैन भनेदेखि त जोस लागेर पनि मर्ने भयो होइन।
अनि अब
रेभेन्यूमा चाहिँ लगाउनु अब दिनको $9-10 खस्न थालिसकेपछि त ओहो यो चिज त गर्नुपर्ने रहेछ भनेर जोस बलायो नि त।
होइन, हो हो, होइन, अब त्यो त आउटपुट हो नि त त्यो, किनभने हामीले अब यति धेरै मेहनत गरिन्छ, अब युट्युबमा भिडियो क्रिएट गरिन्छ, हालिन्छ, अनि त्यसको अब त्यो रेभेन्यू नआउने स्थितिमा नपुग्दासम्म कहिले वाच टाइम पुग्ला, कहिले सब्सक्राइब पुग्ला, कहिले मोनिटाइजेसन गर्ने होइन। अनि त्यस पछाडि त्यो मोनिटाइजेसन गरेपछि मात्रै पनि भएन, अब कति आउँदो रहेछ यसको भन्ने पनि हुनु पर्यो नि। जस्तै अब मैले एजुकेसनल च्यानल बनाउँदाखेरि मलाई कस्तो लाग्यो, किनभने म म्युजिकल च्यानलबाट अर्निङ गरिराखेको मान्छे होइन।
हजुर।
अब तपाईँको अब 10,000 भ्युज गयो भने पनि कहिलेकाहीँ $20-30 $40सम्म आउने। अब एजुकेसनल च्यानलमा अब तपाईँको 1 घन्टाको भिडियो बनाएको छु है, 40 मिनटको भिडियो बनाएको छु, गएको छ 20-30 हजार भ्युज गएको छ, ल यसको त अब टन्नै आउने रहेछ भनौँ भयो, त्यसबाट आउँदै नआउने होइन। त्यो धेरै हुँदो रहेछ क्या सर त्यो।
हजुर।
अब म कस्तो भने एकदम फसिएको छु क्या त्यसमा। मैले कस्तो भने मेरो म्युजिकल च्यानलमा एभरेज पनि 1000 भ्युजको $2 भन्दा माथि नै आइराखेको हुन्छ क्या, प्रायः जसो आइराखेको हुन्थ्यो।
हजुर।
अनि मेरो ठ्याक्कै फर्स्टमा अब किनभने त्यस पछाडि फरक क्याटेगोरीको भनेको मैले एजुकेसनल च्यानल मोनिटाइजेसन गरेँ, म्युजिकबाट मैले अर्निङ गरिराखेको छु। त्यस पछाडि मैले फरक क्याटेगोरीको एजुकेसनल च्यानल मैले चाहिँ मोनिटाइजेसन गरेँ। अब युट्युबतिर पनि एजुकेसनल च्यानलको राम्रै हुन्छ इन्कम भन्ने खालको कुराहरू मैले एकतिर सुनिरहेको थिएँ क्या। अनि अझ राम्रो हुने रहेछ भनेर भिडियो तपाईँको हाल्यो 10,000 20,000 गइरहेछ नि त।
हजुर।
अब तपाईँको 40-50 मिनटको भिडियो बनाएर हालेको छु मैले।
हजुर।
अनि अब यसको त कति धेरै पैसा आउँछ होला भन्ने लाग्थ्यो। तपाईँको 10,000 भ्युजकै $1 आउँछ, $2 आउँछ है। अब कस्तो हुन्छ विचार गरौँ न। अब त्यो कन्टेन्ट बनाउनलाई त्यो अब मोटिभेसन त्यो नआउने क्या, जहाँ गरे नआउने टाइपको हुन्छ क्या।
हो, तपाईँको र अनुभव र चाहिँ के अरे मेरो अनुभव चाहिँ ठ्याक्कै सेम भएछ। त्यो एउटा इ लर्निङ चौतारी भन्ने च्यानल छ, के अरे च्यानल छ नि मेरो, त्यो च्यानलमा पनि मैले कन्टेन्टहरू अपलोड गर्थेँ रेगुलर बेसिसमा।
हो हो,
अनि त्यहाँ पनि लोकसेवा रिलेटेडवाला कन्टेन्ट नै चल्न थाल्यो। पछि पछि तपाईँको भ्युज चाहिँ तपाईँले भनेको टन्न टन्न आउने, रेभेन्यू छैन होइन।
हजुर
अनि त्यो भएपछि पछि कन्टेन्ट नै हाल्नु पनि अनि त्यो अर्को अघि चाहिँ एउटा कुरा तपाईँलाई के पनि जोड्न मन लाग्यो भने जस्तै सुरु सुरुमा त्यो रेभेन्यू आउन सुरु हुन्छ नि हाम्रो, मेरो तपाईँको 2018-19तिर युट्युब च्यानलबाट चाहिँ अर्निङ हुन सुरु भएको थियो।
हजुर, छैन, हजुर
अनि त्यो बेलामा जब अनि चाहिँ के अरे हजुर दिनमा चाहिँ तपाईँको 9-10 चोटि भन्दा पनि धेरै पटक एनालाइटिक चाहिँ हेरिन्थ्यो होला कि रेभेन्यू चाहिँ कति आयो भनेर रिलोड गरेका गरेकै गरेका गरेकै गरेका गरेकै त्यस्तो गरिन्थ्यो कि।
हजुर। मेरो पनि त्यही हो सर। अब कस्तो हुन्थ्यो भने, तर मेरो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अब सुरु सुरुमा रेभेन्यू एकदमै कम आउँथ्यो क्या त्यो, किनभने अब त्यति बेला अब यस्तो कन्टेन्ट यस्तो तरिकाले बनाउँदाखेरि चाहिँ अलिकति रेभेन्यू बढ्ने रहेछ, अब यसरी गर्दाखेरि हुने रहेछ भन्ने पनि थाहा थिएन। जस्ट अपलोड गर्ने 5 मिनट गीत 5 मिनटको त हुन्छ, 5-7 मिनटको गीत हुने। त्यति बेला भ्युज पनि खासै जाँदैन थियो, त्यही 3-4 हजार 5,000 जान्थ्यो। अनि जाँदाखेरि चाहिँ तपाईँको $1 आउने, कहिले आधी डलर आउने, अनि त्यो खासै त्यति नआउने रहेछ भन्ने खालको एउटा नेगेटिभ नै पो सोचाइ भइसकेको थियो कि ए युट्युबबाट त भनाइ मात्रै रहेछ, इन्कम नहुने रहेछ भन्ने नै पो दिमागमा गइसकेको थियो। अनि खासै त्यो सुरु सुरुमा एक दुईचोटि हेऱ्यो, त्यहाँदेखि त्यो एकदम कम आउने भइसके पछाडि त्यसले भ्यालु नै राखेन क्या। अनि युट्युब म त एकचोटि त मैले त खासै चलाइनँ पनि सर, जस्ट कन्टेन्ट सेभ गर्ने हिसाबले मात्रै, आफ्नो गीत सङ्गीतलाई सेभ गर्ने हिसाबमा मात्रै म गइरहेको थिएँ। अनि मैले अलिकति यसो सोचेँ यो तरिकाले नहुने रहेछ भनेर। अनि जब मैले आफ्नो गीतहरूलाई कलेक्सनको रूपमा हाल्न थालेँ च्यानलमा, त्यो कलेक्सनबाट चाहिँ राम्रो आउँदो रहेछ क्या।
हजुर हजुर।
अनि त्यो राम्रो आउने रहेछ, अनि कलेक्सनबाट राम्रो आउन थालेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ अनि दैनिकी निकैचोटि रेभेन्यू हेर्ने, आज यति आयो भन्ने, भोलि अब कति आउँछ भन्ने पछि त्यो त्यसरी चाहिँ पछि चाहिँ अलिकति हुँदै गयो र अहिले चाहिँ ठिकै छ सर।
त्यो मान्छे
अब सुरु सुरुमा चाहिँ अब अलिकति मेरो चाहिँ खासै त्यस्तो धेरै कन्टेन्ट पनि अब हालिराख्नु नपाउने नि त, अब एउटा गीत बनाउनलाई पनि अलिकति टाइम लाग्ने, अनि रेगुलर दिन नसकेर पनि अब अर्निङको कुरा त एकदमै परको कुरा भइहाल्यो। फर्स्ट फर्स्ट अर्निङ गर्दाखेरि मैले तपाईँको 3-4 महिना लगाएर 100 त्यस्तै 12-15 डलर कति थापेको थिएँ क्या, निकालेको थिएँ।
त्यो फर्स्टचोटि आउँदाखेरि त होइन एकदमै के भन्नु खुसी लाग्दो रहेछ सर मलाई। के अरे अब त्यो मेरो अनुभव चाहिँ त्यो जब तपाईँको एडसेन्सबाट चाहिँ पैसा त्यो बेलामा चाहिँ वेस्टर्न युनियनबाट आउँथ्यो होइन, तपाईँले चाहिँ केबाट लिनुभयो?
हजुर।
वेस्टर्न युनियनबाट चाहिँ चट्टसँग कति 115 डलरकै आसपासमा आएको थियो होला पैसा।
हो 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 सर।
अनि त्यो झिक्दाखेरि आमामा सानो खुसी भएन कि, ओहो है, जस के भन्छ यहाँ बसेर चाहिँ अनलाइनबाट चाहिँ काम गरेर होइन अब चाहिँ रेभेन्यू झिक्यो भन्ने खालको चाहिँ आफूले आफूलाई नै कस्तो खुसी लागिरहेको छ कि।
हजुर। हो हो। फोन गरेर।
तपाईँको चाहिँ अनुभव कस्तो थियो फर्स्टचोटि चाहिँ रेभेन्यू झिक्दाखेरि?
हो हो, त्यही मैले पनि तपाईँले भने जस्तै त्यो 112-15 डलर त्यस्तै छेउछाउ कति झिकेको थियो, त्यो समथिङ नेपाली 13-14 हजार कता थियो क्या सर त्यो बेलामा। डलरको भाउ पनि अलिक कमै थियो त्यो बेला,
हो, एकदम कम थियो, कम।
एक सय त्यही 118-19 कसो थियो होला, कम थियो। अनि यति धेरै महत्त्व थियो त्यो जुन अनलाइनमा तपाईँले भन्नुभयो जस्तै अनलाइनमा काम गरेर पैसा कमाएको भन्ने खालको फिल आएको थियो क्या, जस त्यसले एकदम मोटिभेट गरेको थियो क्या।
हो त नि, जस्तै आफूले कम्प्युटरबाट वा चाहिँ फोन प्रयोग गरेर चाहिँ होइन त्यो लेभलको अर्निङ गर्दाखेरि त खुसी लाग्ने भइहाल्यो नि होइन।
हजुर।
अनि पछि
हो, त्यो बेलामा गरेको $100 अर्निङको भ्यालु अहिले गरेको $500को भ्यालु भन्दा बेसी थियो क्या सर।
एकदम एकदम सर, एकदम। जस्तै अहिले चाहिँ के जति नै अर्निङ भए पनि त्यो फर्स्ट अर्निङ जतिको मजा चाहिँ नआउँदो रहेछ, तर पनि अर्निङ त अर्निङ हो। तर एउटा चाहिँ के भन्छ त्यो बेलामा कस्तो थियो भने नि त्यो युएसएसँग चाहिँ युएसएको सरकारलाई चाहिँ हामीले 30% के अरे ट्याक्स पेमेन्ट गर्ने अहिलेको सिस्टम छ नि, त्यो चाहिँ थिएन क्या के अरे त्यो बेलामा।
हो।
अनि युट्युब एनालिटिकमा जति पैसा दिन्थ्यो त्यो सबै पैसा आउँथ्यो।
हजुर।
अब अहिले चाहिँ तपाईँको 30% ट्याक्स चाहिँ युएसएमा सबभन्दा पहिला चाहिँ अनि त्यहाँ चाहिँ के अरे चाहिँ कम गरेर अनि त्यहाँबाट बचेको पैसा नेपालमा आउने हो कि सर त्यो होइन।
हो हो हजुर।
त्यो विषयमा चाहिँ सरले के भन्नुहुन्छ तपाईँ चाहिँ?
हो हो। तर त्यति बेला त मलाई त्यो उता काट्ने नकाट्ने केही नै थाहा थिएन सर त्यो है। जस पैसा आएको थाहा छ त्यति हो, अब त्यो कता कसले काट्यो के काट्यो भन्ने थाहा भएन। पछि चाहिँ जब अहिले त नेपाल सरकारले पनि काट्छ नि त,
हजुर, सुरुमा
अनि अब नेपाल सरकारले पनि काट्छ, उता अब युएसबाट पनि काटिन्छ, अब एडसेन्सले आफ्नो हिसाबले कति पर्सेन्ट काट्छ त्यो। अहिले चाहिँ बरु यसो यति यति काट्दा यति काट्दा यति भयो, यो महिना यति थियो, अब यति काटिन्छ, जस यति चाहिँ आउँछ भन्ने खालको एक किसिमको आकलन थियो। त्यो बेलामा त तपाईँको त्यो $100 पुगेपछि मात्रै आउँछ भन्ने पनि थाहा थिएन सर मलाई त है। अब पैसा चाहिँ त्यहाँ बसिरहेछ, आउँदैन कहिले आउँदैन है। जब 100 क्रस भए पछाडि अनि आउँदा चाहिँ ए आउने रहेछ भन्ने फिल गरेको थिएँ क्या मैले।
हजुर। हो, यो चाहिँ कति सालतिरको कुरो हो सर यो?
यो 2021को अन्तिमतिर थियो होला हौ सायद।
लकडाउन पछाडि रहेछ नि त्यसो भए।
हो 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 सर, लकडाउन पछाडि नै हो मैले युट्युब चलाएकै सर।
ए हजुर, जस लकडाउन पछि धेरै मान्छेहरू चाहिँ क्रिएटर बन्नु भएको छ होइन, मैले धेरैजनाको इन्टरभ्यू पनि हेरिसकेँ होइन। यो कोभिडको टाइम पछि चाहिँ धेरैजना कन्टेन्ट क्रिएटरहरू चाहिँ जन्मिनु भएछ क्या त्यो बेलामा।
अब त्यति बेला सर अब कस्तो भयो भन्नुहुन्छ भने म ठ्याक्कै 76 सालको पुसमा पोस्टिङ भएर हतुवागढी गाउँपालिका गइयो। अनि ठ्याक्कै माघ फागुन चैतको 11बाट चाहिँ लकडाउन सुरु हो।
हजुर हजुर।
अनि अब त्यो सुरुमा त अब तपाईँको के अब त्यो यसो हल्ला जस्तो मात्रै आइरहेको थियो नि त, यस्तो यस्तो हो भनेर। अनि लकडाउन भएपछि अब ख्याल ख्याल तरिकाकै थियो, तर त्यसलाई ख्याल ख्याल तरिकाले लिँदा लिँदै अब निकै नै अवस्था गम्भीर भएर तपाईँको हतगढीमा एकजनालाई कोरोना पोजिटिभ देखिएको कारणले गर्दाखेरि त यति आतङ्कित भयो क्या त्यहाँनिर।
हजुर हजुर। हजुर हजुर।
अनि आतङ्कित भइसके पछाडि तपाईँको मान्छे वल्लो घरदेखि पल्लो घर नजाने, त्यहाँ छिरिक गाडी साडी पनि हिँड्ने नहुने भयो। अब सेवकराई पनि अब कार्यालयमा नआउने, म क्वार्टरमै बस्थेँ क्या, वडा कार्यालयमा नै क्वार्टर सटर थियो, सबै व्यवस्था त्यहीँ थियो, अब खाने बस्ने व्यवस्था त्यहाँ हुनाले गर्दाखेरि म पनि अब त्यो क्वार्टर बाहिर ननिक्लिने, त्यहीँ बस्ने। अनि कस्तो भने अब के गर्ने भन्ने भयो के। अनि अब त्यो तर च्यानल चाहिँ मैले त्यो बेलामा मसँग एउटा च्यानल चाहिँ थियो,
हजुर। हजुर।
अनि तर त्यसैमा काम गर्नुपर्छ, त्यसरी नै काम गर्नुपर्छ भन्ने चाहिँ थिएन, किनभने आफ्नै त्यही अब कन्टेन्टहरू सेभ गर्ने, अब यसो गीत सङ्गीत हाल्ने भन्ने मात्रै हिसाबले मैले च्यानल त्यो खोलिसकेको थिएँ त्यति बेला। अनि त्यो बिचमा त्यसरी बाहिर पनि निक्लिन पाइएन, कोही मान्छेसँग कन्ट्याक्ट पनि भएन, त्यही अब फोनमा यसो कन्ट्याक्ट भयो भने भयो, नत्र अब चाहिँ भेटघाट पनि छैन, केही नभइसके पछाडि अब के गर्ने त भन्ने भए पछाडि अनि चाहिँ अनि त्यस पछाडि चाहिँ युट्युब अब हेर्नै बारेकाले युट्युबै हो त्यहाँ। अब अनि युट्युबबाट पैसा कमाउन सकिन्छ, युट्युबबाट यस्तो गर्न सकिन्छ, इन्डियन क्रिएटरहरूले बनाएको भिडियोहरू हेर्न थाल्यो कि अनि त्यहाँबाट अनि सिकेर अलिअलि अलिअलि गरेर अनि युट्युब थालेको हो क्या सर। सुरु गरेको चाहिँ त्यसरी हो।
जस भनेपछि तपाईँले पनि कोभिड पछि नै सुरु गर्नुभएछ।
हो, कोभिड पछाडि नै हो सर।
ठिक छ, भनेपछि त्यो बेलामा त तपाईँको 2021 भनिसकेपछि त त्यो बेलामा चाहिँ मनोज देहरूको इरा थियो होइन?
कोभिड
मनोज देहरूले चाहिँ युट्युबमा चाहिँ एकदमै अब के युट्युब न्युजमा राम्रो काम गरिरहेको थियो।
हो।
अनि त्यो बेलामा my smart सपोर्टहरू पनि तपाईँलाई थाहा छ नि? My smart सपोर्ट भन्ने एउटा इन्डियन च्यानल थियो, त्यो मान्छेको पनि खुब हेरियो कन्टेन्ट त्यो बेलामा।
हजुर,
मनोज देहरूले पनि भर्खर भर्खर चाहिँ करियर सुरु गर्यो।
हेऱ्यो हेऱ्यो।
अनि यो युट्युबमा छ नि सर, एउटा के पनि सोध्नु मन लाग्यो भनेदेखि होइन, एउटा के पनि तपाईँलाई सोधिहाल्न मन लाग्यो भनेदेखि जस्तै थम्बनेल डिजाइन गर्दाखेरि चाहिँ होइन, कस्तो खालको चाहिँ यदि हामी क्रिएट गऱ्यो भनेदेखि चाहिँ त्यसमा सिटिआर चाहिँ एकदम हाई हुन्छ सर?
हजुर, त्यो हजुर, त्यो थम्बनेलको विषयमा चाहिँ सर म एकदमै कम मेहनत गर्ने मान्छेमा पर्छु। मेरो भिडियोमा हेर्नुहुन्छ भने थम्बनेलै गतिलो चाहिँ छैन है।
होइन, तर पनि म यसो हेर्छु
अनि ठ्याक्कै युट्युबको के हो क्या यो?
र पनि म यसो हेर्छु, तपाईँको थम्बनेलमा प्रयोग गर्नुभएको त्यो जुन शब्दहरू हुन्छ नि, एकदमै मलाई सही लाग्छ कि।
हजुर हजुर हजुर
अब कतिपयले चाहिँ भन्छ थोरै मात्रै अक्षर प्रयोग गर्नु अनि थम्बनेल राम्रो हुन्छ भन्छ होइन, तर तपाईँले त्यो जुन थम्बनेलमा प्रयोग गर्नुभएको कन्टेन्ट छ नि, त्यो चाहिँ एकदमै मलाई सही लाग्छ कि।
हजुर
जस्तै मान्छेलाई चाहिँ त्यो थम्बनेल हेरेपछि चाहिँ ओहो यो भिडियोमा चाहिँ के छ त भनेर चाहिँ हेरौँ ल भन्ने पाराको टाइपको चाहिँ बनाउनुहुन्छ नि तपाईँले।
हजुर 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 हजुर।
त्यो विषयमा पनि तपाईँले थोरै बोलिदिनुहोस् न अलिकति।
त्यो चाहिँ यस्तो हो सर, कस्तो भने त्यो चाहिँ कस्तो हो भनेदेखि अब त्यहीँ 100 अक्षरसम्म लेख्न मिल्ने व्यवस्था छ नि त।
हजुर हजुर
अब त्यो भइसके पछाडि थोरै दिनु भन्दा पनि युट्युबले नै के भनेको छ भन्दाखेरि 100सम्म लेख्न पाइन्छ भन्ने कुरा उसले नै गरिरहेछ, दिइरहेछ सुविधा होइन। अब त्योभन्दा बेसी लेख्न दिँदैन उसले, र त्यो 100सम्म क्यारेक्टरसम्म लेख्न त मजाले पायो नि त। त्यो भएर थोरै लामो लेख्यो कुनै पनि फरक पर्दैन, तर त्यति भित्रमा चाहिँ शब्द सेलेक्सन गरेर कसरी आकर्षक बनाउन सकिन्छ मान्छेलाई चाहिँ त्यसलाई होइन के चाहिँ रहेछ त भन्ने हिसाबले खोल्न सकिने बनाउन सकिन्छ। त्यो चाहिँ शब्द खेलाउने हो त्यो भित्र छ, त्यति भित्रमा नि मलाई चाहिँ त्यो लाग्छ।
हजुर हजुर।
अनि अब थम्बनेल डिजाइनमा चाहिँ अब कस्तो भने कन्टेन्टसँग रिलेटेड भएर दिने अब।
जस्तो तपाईँको त्यो केही शब्द सिलेक्सनहरू, हजुर, यो तपाईँको केही यो शब्द सिलेक्सनहरू छ नि, जस्तै तुरुन्तै हेर्नुहोस् होइन, वा चाहिँ अहिले नै यो कुरा हेरिहाल्नुहोस् भनेको शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ ओहो चाहिँ के अरे यो भिडियो त हेरिहाल्नु पर्ने रहेछ भन्ने खालको चाहिँ भान हुने रहेछ कि।
हजुर हजुर
शब्दहरू प्रयोग गर्नु पछाडिको साइकोलोजी वा जस्तै हुन्छ नि, जस्तै कि ह्युमन साइकोलोजीको विषयमा पनि थोरै रिसर्च गरेर तपाईँले त्यो खालको शब्दहरू प्रयोग गर्नुहुन्छ कि के छ त्यसमा चाहिँ? अब त्यसमा त हुन त त्यो कलरहरू फन्टहरू त जुनसुकै युज गरे पनि भइ नै हाल्यो होइन, त्यो शब्द चयन चाहिँ तपाईँको कडा लाग्छ मलाई थम्बनेलमा।
हजुर हजुर। त्यो चाहिँ र त यस्तो कि मैले अहिले ठ्याक्कै त्यो कुरा गर्नु, हामी जति नै सबै कुरा गरे पनि, हामीले जति नै ठुलो कुरा गरे पनि हाम्रो त्यो ठुलो कुरालाई पब्लिकले एक्सेप्ट गर्दैन भने अथवा पब्लिकले त्यसमा गएर चाहिँ हाम्रो कन्टेन्टमा हाम्रो क्रिएसनमा चाहिँ उहाँहरूले चाहिँ टच गरिदिनु भएन भने, उहाँ भुलिनु भएन भने हाम्रो कन्टेन्ट जुनसुकै हालतमा चल्दैन क्या। अब हामीले यहाँनिर ल मैले किलोका किलो सुन बाँड्दैछु भने पनि त्यो दर्शक श्रोताहरूले त्यो चिजलाई क्लिक गरिदिनु भएन भने त्यो कुनै त्यसको अर्थै रहँदैन क्या। त्यो हुनाले गर्दाखेरि हामी जति नै ठुल्ठुलो कुरा गरे पनि हामीले पब्लिकको चाहिँ त्यो मानसिकता चाहिँ बुझ्नुपर्ने हुँदो रहेछ क्या सर। यो जुन हामी जति पनि कन्टेन्ट क्रिएटरहरू छौँ त्यो चाहिँ बुझ्नु पर्यो, उहाँको साइकोलोजी चाहिँ बुझ्नु पर्यो क्या। त्यो भएपछि चाहिँ अनि उहाँहरूले कस्तो खालको चाहिँ क्लिक गर्नु होला त भन्ने यसो सोचेर अनि यो चाहिँ राखिदिनु पर्यो भनेर। अब हुन त अब त्यो भिडियो भित्र भएकै चिजलाई ल्याउने हो, तर त्यसलाई कसरी पब्लिकले चाहिँ त्यो क्लिक गर्ने ठाउँमा पुर्याउने भनेर चाहिँ आफूले त्यो शब्द सेलेक्सन गरेर राख्ने हो। र त्यो भित्र त्यो क्रिएसनमा गइसके पछाडि, त्यो कन्टेन्टमा गइसके पछाडि आफूले लेखेको टाइटलको चिज चाहिँ त्यहाँभित्र हुनु पर्यो होइन। त्यो भयो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ। त्यो भएर मैले त्यसरी यसो विचार गरेर राख्छु सर।
हजुर, अनि त्यो मात्रै नभएर जस्तै हामीले भिडियो एडिट गर्दाखेरि चाहिँ त्यो जुन सुरुको पार्टहरू हुन्छ नि, जस्तै त्यसमा चाहिँ कुन तरिकाले एडिट गर्दा चाहिँ बेस्ट होला?
अब त्यो चाहिँ ठ्याक्कै यस्तो भन्ने छैन सर, अब आफ्नो आफ्नो तरिका हुँदो रहेछ त्यो है। अब कुनै अब हामीलाई ए झुर लागे पनि त्यो फेरि पब्लिकले त्यसलाई मन पराइदिनु हुँदो रहेछ। अब कुनै अब राम्रो लागेको, हामीलाई राम्रो लागेको चिज पनि उहाँहरूलाई त्यो खासै फेरि इन्ट्रेस्टिङ नलाग्दो रहेछ। अनि त्यो हुनाले ठ्याक्कै यस्तै भन्न नसकिने रहेछ सर त्यसमा चाहिँ। जस्तै अब मेरो आफ्नै शैली छ, अब तपाईँको आफ्नै शैली हुनसक्छ, अर्कोको अर्कै शैली हुनसक्छ। अब त्यो शैलीलाई उहाँहरूले अब मन पराइदिनु भयो भने अब चल्यो, अब मन पराउनु भएन भने अब जति नै राम्रो गर्छु भन्दा पनि नहुँदो रहेछ सर त्यो। अब मेरो आफ्नै तरिकाको छ, म आफ्नै तरिकाले बोलिरहेको हुन्छु। अब त्यो चिजलाई थोरै भए पनि दर्शकहरूले मन पराइदिइराख्नु भएको छ, त्यही जस्तो लाग्छ सर मलाई।
होइन, सरको एकदम राम्रो छ, म यसो हेर्छु होइन, एडिटिङ लेभलदेखि लिएर विभिन्न कुराहरू तपाईँको निकै राम्रो छ। र विशेष भनेको चाहिँ अब सरले भनेको रेगुलर बेसिसमा कन्टेन्टहरू अपलोड गर्नुहुन्छ कि, त्यो चाहिँ मलाई खतरा लाग्छ। किनभनेदेखि अघि मैले सुरुमा पनि भन्दैछु नि, बारम्बार भन्दैछु नि तपाईँलाई होइन, तपाईँ अब जागिर गर्दा गर्दै पनि 3-3 वटा च्यानल म्यानेज गरिरहनु भएको छ, त्यो त धेरै गाह्रो काम हो नि त। अब त्यो च्यानललाई चाहिँ अब
त्यही त, फर्स्ट अफ अल चाहिँ रेगुलर नै रहेछ सर, हरेक कुरा रेगुलर। यो युट्युब मात्रै नभएर कुनै पनि कुरा रेगुलर गर्यो भने त्यसले एउटा बाटो बनाउँदो रहेछ कि। जस्तै हामीले युट्युबमा भिडियो रेगुलर गर्छौँ, बेलुका प्रत्येक बेलुका हामीले 5 बजे भिडियो अपलोड गर्छौँ भने हामीसँग जोडिनु भएको धेरै थोरै जतिसुकै होस्, हामीसँग जोडिनु भएको दर्शक श्रोताले चाहिँ 5 बजे यसको कन्टेन्ट आउँछ है, यसको भिडियो आउँछ है, होइन राम्रो नराम्रो जे होस् आउँछ भने चाहिँ आउँछ कि। अनि त्यो भएर उहाँहरूले हेर्नको लागि बस्नु हुँदो रहेछ क्या त्यो। अनि अब हामीले चाहिँ रेगुलर कहिले अब गर्न सकेन, जस्तै अब आज गरियो, अब 10-15 दिन हामीले गरिएन भने अब हाम्रो दर्शक श्रोताहरूले त्यति भ्यालु दिनुहुन्न रहेछ क्या। जस्तै अब हामीले कुनै पनि कुराहरूलाई रेगुलर दिँदाखेरि चाहिँ एउटा बानी बसाल्न सकिँदो रहेछ। त्यो बानी बसिसके पछाडि उहाँहरूले को पनि अब उहाँहरूले हेरिदिनाले गर्दाखेरि अब हाम्रो कन्टेन्ट पनि बढ्दै जान्छ। अनि उहाँहरू जस्तै दर्शक श्रोता थपिँदै जानुहुन्छ, अनि उहाँहरूले पनि हाम्रो रेगुलारिटी खोज्दै जाँदाखेरि चाहिँ हामी सक्सेस भइ नै त हो कि, नत्र तपाईँको आज गर्यो, त्यस पछाडि अब मन लागे गर्यो, नत्र नगर्यो, गरिसके पछाडि त्यहाँ जोडिनु भएको जति पनि अडियन्स हुनुहुन्छ उहाँहरू बिच्किहाल्नुहुन्छ क्या सर, त्यो रहेछ खास चाहिँ।
हो। अनि जस्तै छ नि, मैले सुनेको जस्तै के भन्छ, नेपालमा पनि कतिपय कन्टेन्ट क्रिएटरहरूले चाहिँ यो तपाईँको चाहिँ युट्युबको चाहिँ एडसेन्सबाट मात्रै नभएर अन्य अन्य चिजहरू हुन्छ नि, जस्तै तपाईँको चाहिँ स्पोन्सरसिपहरूबाट पनि अर्निङ गर्नुहुन्छ भन्नुहुन्छ कि होइन। तपाईँको चाहिँ के छ, जस्तै एडसेन्सबाट मात्रै छ कि तपाईँको, कि अझ अन्य केही चिजहरूबाट पनि अर्निङ भइरहेछ सरको?
छैन सर, मेरो अरू केही छैन सर, एडसेन्सबाट मात्रै हो, त्यस्तो अरू कुनै पनि छैन सर। अरू मैले स्पोन्सरहरू केही छैन सर मसँग, आउनु पनि भएको छैन। अनि आए नै पनि अब गर्नलाई अलिकति गाह्रै हुन्छ सर, अब अलिकति मजाले बुझेर मात्रै गर्नुपर्छ होइन हरेक कुराहरू। अब त्यसो हुनाले अहिलेसम्म आएको छैन, अब पछि हेरौँ। अब अहिले भर्खरै छ नि त, अब किनभने अब म्युजिकल च्यानल गइरहेछ, त्यसमा गर्ने कुरा भएन। अब यसमा भर्खर यो ग्रो भइरहेछ, अब बिस्तारै हुन्छ होला सायद। अब एजुकेसनल च्यानलमा चाहिँ केही केही कुराहरू चाहिँ आएको थियो सर, किनभने त्यहाँ चाहिँ अब जस्तै बुक राइटरहरूले अथवा एजुकेसनसँग सम्बन्धित कुराहरू चाहिँ त्यहाँबाट तपाईँको च्यानलबाट यस्तो प्रमोट गरिदिन्न भन्ने कुराहरू चाहिँ आएको थियो, तर त्यो खासै गरिएन सर।
ए हजुर, त्यही त, जस कतिपयले चाहिँ त्यो गरेर पनि राम्रो अर्निङ गर्नु हुँदो रहेछ, अब कतिपयले चाहिँ आफ्नै प्रोडक्टहरू लन्च गरेर पनि राम्रो अर्निङ गर्नु हुँदो रहेछ होइन। अब यो चाहिँ इन्डियन क्रिएटरहरूको सुन्नुपर्छ, उनीहरूले के भन्छ भने यो युट्युबको एडसेन्स त केही पनि होइन, त्योभन्दा अझ धेरै कमाइ भनेको चाहिँ ब्रान्डसँग चाहिँ जब सहकार्य गरिन्छ, स्पोन्सरसिप आउँछ, त्यहाँबाट चाहिँ धेरै कमाइ हुन्छ भनेर पनि कतिपयले भन्छ कि। अनि त्यो देख्दाखेरि चाहिँ अब हाम्रो देशको नेपाली कन्टेन्ट क्रिएटरहरूले चाहिँ कतिको चाहिँ अन्य अन्य यो चिजहरूबाट पनि अर्निङ गरिरहेछ भन्ने विषयमा पनि अलिकति बुझ्नु मन लागिरहेको थियो कि मलाई चाहिँ।
त्यो हो सर, नेपालमा एकदम थोरै थोरै मान्छेहरू हुनुहुन्छ होला सायद, स्पोन्सरसिप पाउने मान्छेहरू थोरै हुनुहुन्छ होला, किनभने नेपालमा त्यस्तो धेरै ठुल्ठुलो छैन नि त केही चिजहरू। जस्तै इन्डियामा अब कति चाहिँ ठुल्ठुलो चाहिँ उद्योगहरू छ, ठुल्ठुलो चाहिँ अब उत्पादन कम्पनीहरू छ, ठुल्ठुलो मिडिया छ, ठुल्ठुलो चिजहरू छ नि त। त्यो हुनाले गर्दाखेरि स्पोन्सर पाउनलाई कुनै गाह्रो छैन क्या सर। अब नेपालमा त धेरै गाह्रो छ नि त, स्पोन्सर पाउनै गाह्रो छ नि।
हजुर।
होइन?
अब राष्ट्रिय मिडियाहरू चलाउनलाई त स्पोन्सर पाउन गाह्रो छ। हामी त एउटा क्रिएटर, जस्ट युट्युबमा एउटा कन्टेन्ट क्रिएटर हो, हामीलाई स्पोन्सर पाउन त निकै लामो समय लाग्छ सर। नेपालमा सुविधा सम्पन्न हुनुपर्छ, नेपालमा विभिन्न किसिमको चाहिँ क्षेत्रहरूको चाहिँ विकास हुनुपर्छ, अनि त्यस पछाडि मात्रै उहाँहरूले स्पोन्सरसिप दिन सक्नुहुन्छ र मात्रै हो। एक त नेपालमा पब्लिक पनि त कम छ नि त, 3 करोड मात्रै छ होइन। अब इन्डिया भनेको त तपाईँको वर्ल्डको टपमा पर्छ अहिले जनसङ्ख्याको हिसाबमा, र उहाँले स्पोन्सरसिप गरेको पनि उहाँहरूलाई फाइदा हुन्छ क्या त्यो चिज।
हो।
हाम्रोमा त कहाँ त्यो सम्भावनै छैन नि, धेरै कम छ सर अहिले
त्यही त यो चाहिँ त्यही त नेपाली कन्टेन्ट क्रिएटरहरू कोही कोहीले चाहिँ यो चाहिँ के अरे अफिलिएट मार्केटिङ पनि चाहिँ के अरे कोही कोही साथीहरूले गर्नुहुँदो रहेछ कि, त्यो विषयमा कतिको सुन्नुभएको छ तपाईँले?
अहिलेको अवस्थामा।
जस्तै अफिलिएट
हो, थोरैले गर्नुहुन्छ।
अनि त्यो गरेर चाहिँ राम्रो अर्निङ गर्नुहुँदो रहेछ है कतिपयले।
हो
जस्तै नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने यो हाम्रो चाहिँ ग्याजेट बाइट कि खोइ के भन्ने एउटा च्यानल छ कि, त्यो च्यानल को एकजना छोरी मान्छे हुनुहुन्छ नि, प्रतिमा राज भण्डारी खोइ के भन्ने एकजनाले चाहिँ त्यो भिडियो बनाउनुहुन्छ।
हो हो हजुर। अँ, हजुर हजुर, हो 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 हो।
अनि उहाँले चाहिँ त्यो गर्नुहुँदो रहेछ कि अफिलिएटको कामहरू गर्नुहुँदो रहेछ, अनि त्यहाँबाट पनि अर्निङ चाहिँ राम्रो हुँदो रहेछ कि उहाँहरूको चाहिँ।
हजुर।
अब त्यो पनि सम्भावना छ नेपालमा होइन।
हो।
अब जस्तै हाम्रो चाहिँ सोच भने एडसेन्सबाट मात्रै कमाउनुपर्छ भन्ने छ नि त, अनि त्यो पनि बाटोहरू चाहिँ हुन्छ हुँदो रहेछ।
त्यो बाटो छ छन चाहिँ, तर अवसर एकदमै कम छ।
अनि तपाईँलाई एउटा कुरा के पनि सोध्नु मन लाग्यो?
हजुर
हजुर हजुर। अनि तपाईँलाई के पनि सोध्नु मन लाग्यो भने जस्तै आफूले कन्टेन्ट क्रिएट गरिसकेपछि होइन, त्यसलाई तपाईँले चाहिँ यसो म हेर्छु बेला बेलामा चाहिँ होइन, तपाईँको चाहिँ के फेसबुकतिर पनि सेयर गरिराखेको देख्छु होइन, यो चाहिँ अनि त्यो मात्रै नभएर ग्रुपतिर पनि सेयर गरिराखेको देख्छु।
हजुर।
अब त्यो पाराले चाहिँ सेयरिङ गर्नु चाहिँ कतिको जरुरी छ सर होइन? यो जुन फेसबुक सेयरिङको बारेमा चाहिँ तपाईँले जानकारी गराइदिनुहोस् न। अनि चाहिँ के अरे त्यो बाहेक अर्को चाहिँ मलाई के पनि सोध्नु मन लाग्यो, फेसबुकमा सेयरिङ गर्दाखेरि चाहिँ सही तरिकाले सेयर चाहिँ कसरी गर्ने होला हामीले?
त्यो त्यो चाहिँ सर अब यस्तो हो, अब आफूले क्रिएट गरेको कुरा आफ्नो अडियन्ससम्म पनि पुर्याउनु पर्छ भन्ने एक सोच कस्तो भने अब जस्तै फेसबुकमा मेरो लगभग 3000 प्लस साथीहरू हुनुहुन्छ होइन, त्यहाँनिर सेयर गर्दाखेरि कम्तीमा उहाँहरूले उहाँको उमा पुग्छ, न्यु फिडमा पुग्छ नि त, अनि उहाँहरूले हेरिदिनुहुन्छ, अब केही न केही त्यहाँबाट पनि बेनिफिट हुन्छ नि त।
हजुर।
त्यो हुनाले अब पाएको सुविधा हो, किन नगर्ने भन्ने हिसाबले चाहिँ हो। त्यो ग्रुपमा जति हामी जोइन भएको हुन्छौँ, अब ग्रुपमा पनि हामीले सेयर गरिराखेका हुन्छौँ, ग्रुपमा मान्छेहरू धेरै जोडिनु भएको हुन्छ, हेर्नुहुन्छ नि त, जे भए पनि त्यसले नराम्रो गर्दैन, राम्रै गर्छ भन्ने हिसाबले मैले चाहिँ सेयर गरिरहेको हुन्छु सर। अब सुरु सुरुमा त अझ धेरै गरिन्थ्यो, अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै सेलेक्टेड गरेर यो कन्टेन्ट चाहिँ योमा गर्दा चाहिँ ठिकै हुन्छ होला भनेर अनि त्यसमा गर्ने हो। पहिला चाहिँ अब भएभरका सबै ग्रुपमा हामी गर्थ्यौँ, गरिन्थ्यो, म पनि गर्थेँ होइन। अब नयाँ जति पनि हुन्छ सबैले गर्नुभयो होला सायद। अनि अहिले चाहिँ रिलेटेड ग्रुपहरूलाई अनि त्यो हिसाबले मैले सेयर गरिरहेको हुन्छु। अब त्यसले राम्रै हुन्छ होला भन्ने लाग्छ सर। भ्युजहरू पनि केही न केही गेन हुन्छ, नयाँ सब्सक्राइबरहरू पनि जोडिने अवसर हुन्छ। जस्तै कुनै पनि मैले एउटा ग्रुपमा सेयर गरेँ भने त्यो ग्रुपमा जोइन हुने मान्छे कतिपय मेरो च्यानलमा जोडिनु भएको छैन होला, उहाँहरूले हेर्नुभयो भने जोडिनु पनि हुन्छ नि त त्यसले गर्दाखेरि, अनि भ्युज पनि बढ्ने हुन्छ, अब जोडिन्छ, च्यानल ग्रो हुन्छ भन्ने लाग्छ।
हो सर। अनि र त यो जुन सेयरिङको पावर चाहिँ मैले बुझेको थिइनँ होइन, मैले पनि अब फेसबुक चलाएको त चाहिँ 2010को आसपासतिरबाटै होला, तर पनि कस्तो भनेदेखि यो तपाईँको फेसबुकमा पनि सेयर गर्नुपर्छ भन्ने विषयमा चाहिँ त्यति त नलेज थिएन कि।
हो।
अनि यो केही समय पहिला चाहिँ
ए
अझ एउटा हाम्रो ग्रुप छ कि अझ के अरे भोजपुरको ताजा खबर भन्ने ग्रुप होइन, तपाईँलाई थाहा छ कि छैन, त्यो ग्रुप हामी चलाउँछौँ।
हजुर।
अनि त्यो ग्रुपमा चाहिँ
हो हो। ए
केही फोटोहरू सेयर गर्दाखेरि चाहिँ रिच राम्रो आयो कि। एउटा फोटो सेयर गरेको, त्यो फोटोमा त लगभग लगभग चाहिँ कति चाहिँ 14-15 हजार पो रिच दियो।
ए हजुर
ओहो, यो त गर्नुपर्ने चिज रहेछ भन्ने भयो।
हजुर।
त्यहाँदेखि चाहिँ नि धमाधम धमाधम सेयर गर्नु थाल्यो।
अँ,
अनि अहिले युट्युबमा पनि त्यो चिजहरूले पनि केही न केही सहयोग होइन, अब तपाईँले भन्नुभएको जस्तो सहयोग चाहिँ पुऱ्याउँछ होइन।
हजुर हजुर।
धेरै भ्युज नहोला तर थोरै थोरै भए पनि आउँछ त्यहाँबाट भए पनि।
हजुर। आउँछ सर, किनभने हामीले त अब कलेक्ट गर्ने हो नि त। हुन त अब सब्सक्राइबरै धेरै भएर मात्रै जान्छ भन्ने त होइन, तैपनि आफ्नो एउटा फ्यामिली को रूपमा जोड्नु पाए रमाइलो हुन्छ, अझ धेरै चाहिँ सब्सक्राइबर भए होइन आफ्नो च्यानलमा एउटा चाहिँ हुन्छ नि, त्यो सोचेर सेयर गरेर हुन्छ।
हजुर
मेरो आफ्नै ग्रुप पनि छ एक दुईवटा, त्यसमा पनि मैले सेयर गरिरहेको हुन्छु।
हजुर
गइरहेछ। त्यो तपाईँले भन्नुभयो जस्तै रिच अलिकति राम्रै आइरहेको हुन्छ क्या त्यहाँनिर यसो। अनि त्यो गर्दा पनि यो भिडियोको यति आएछ, अब अर्को कति आउँछ भन्ने हिसाबले पनि सेयर गरिरहेको हुन्छु, गइरहेको हुन्छ अलिअलि अलिअलि, धेरै त त्यस्तो छैन तर ठिकै।
हजुर हजुर। त्यही त, तर मैले अझ बुझेको चाहिँ फेसबुकमा डाइरेक्टली लिङ्क सेयर गर्दाखेरि चाहिँ फेसबुकले रिच अलिकति चाहिँ कम गरिदिँदो रहेछ। अब त्यसलाई चाहिँ तपाईँले चाहिँ भिडियोको फर्ममै त्यहाँ लगाइदिनु भयो, अनि यहाँ यहाँ गएर क्लिक गर्नुहोस्, यहाँ यहाँ गएर हेर्नुहोस् भनेर भिडियोमै अराइदिनु भयो भनेदेखि चाहिँ त्यस्तो भिडियोलाई चाहिँ अलिकति फेसबुकले बुस्ट गर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर। ए हजुर
युट्युबको लिङ्कहरू चाहिँ अलिकति फेसबुकले मन पराउँदैन कि जस्तो पनि लाग्यो कि मलाई, किनभने युट्युबको लिङ्क चाहिँ हामीले त्यहाँ राखिसके पछाडि त अब चाहिँ के अरे त्यहाँको अडियन्स भनेको युट्युबतिर सिफ्ट हुन्छ नि त।
हजुर।
अनि जस कुनै पनि प्लेटफर्मले चाहिँ आफ्नो चाहिँ के अरे ग्राहकहरू चाहिँ अन्य ठाउँतिर जाओस् भन्ने चाहँदैन, त्यसले गर्दा चाहिँ लिङ्कहरू सेयर गरिदिँदाखेरि चाहिँ उसले अलिकति रिचलाई चाहिँ कम चाहिँ गरिदिँदो रहेछ। मैले चाहिँ त्यस्तो बुझेँ। त्यो विषयमा चाहिँ तपाईँको चाहिँ के छ अनुभव?
मेरो पनि अनुभव चाहिँ त्यही हो सर। जस्तै अब हामीले कुनै पनि चिज अर्कै चिज पोस्ट गरेकोमा जति हाम्रो रिच आउँछ, जति लाइक कमेन्टहरू हुन्छ, यो युट्युब लिङ्कमा आउँदैन सर, धेरै कम आउँछ।
हो हो हो, त्यही त नि सरको। अब त्यो मात्रै नभएर चाहिँ अब चाहिँ बेला बेलामा तपाईँले इन्कम रिपोर्टहरू पनि सो गर्नुहुन्छ होइन? हाम्रो नेपालमा इन्कम रिपोर्ट सो गर्ने क्रिएटरहरू चाहिँ थोरै मात्रै होला कि, त्यो मध्ये तपाईँ पनि पर्नुहुन्छ होइन?
हजुर
लास्ट टाइम तपाईँले चाहिँ कति जति अर्निङ चाहिँ गर्नुभएको थियो, के सेयर गर्न मिल्छ तपाईँले?
हजुर। अब यो सेयर गर्दा केही फरक पर्दैन सर के होइन, अब यो सबै अब दर्शक श्रोताहरूले नै अब एक हिसाबले दिनुभएको चिज हो र हामीले अब आफूले गरेको कर्मबाट इन्कम गरे भन्नलाई के होइन, त्यो भन्दाखेरि कुनै फरक पर्दैन। अब ढाँटेर चोरेर फटाइ गरेर लिएको चिज होइन, आफूले मेहनत गरेर मैले यति कमाएँ भन्न कुनै पनि फरक पर्दैन सर। जस होइन, अब एक्ज्याक्टली यति भन्दा पनि अब युट्युबको कमाइ चाहिँ कस्तो हुँदो रहेछ भन्दा सर, अब कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ होइन, अब ठ्याक्कै यति हुन्छ भन्ने हुँदैन। अब कुनै महिना राम्रै इन्कम पनि भइरहेछ, कुनै महिना ठिकै भइरहेछ, कुनै महिना एकदम कम भएर नआएको अवस्था पनि छ नि। अनि त्यो हुँदाखेरि चाहिँ पछिल्लो समय अलिकति इन्क्रिज भएको छ सर, जे भए पनि एभरेज त्यही हो।
हजुर।
अब कहिले काहीँ राम्रै थापिएको छ, जे मैले कहिले काहीँ माथि थापेको छु, 50 भन्दा माथि पनि थापेको छु सर, झिकेको छु होइन।
ए, जस्ट वान मन्थमै होइन? जस्ट नेपालमै बसेर त्यो लेभलको अर्निङ गर्नु त धेरै राम्रो कुरा हो नि त होइन र?
वान मन्थमा धेरै जस मलाई त राम्रो लाग्छ सर। अब किनभने मलाई चाहिँ किनभने जस्तै अघि तपाईँले हामीले अघि कुरा गऱ्यौँ, हामीले यो जुन यो अनलाइन प्लेटफर्मबाट हामीले इन्कम गरेको चिज चाहिँ यसको भ्यालु चाहिँ निकै हुँदो रहेछ भन्नुभयो नि तपाईँले। जस्तै त्यो भएर पनि होला यो जुन युट्युबबाट भयो, गीत सङ्गीतबाट भयो कमाएको, यसको भ्यालु चाहिँ अझै धेरै लाग्छ क्या मलाई। त्यो भएर नि ठिकै छ, नराम्रो छैन, राम्रै छ। अब मान्छेले होइन अब 20-25 हजार, 20,000, 15-20 हजार कमाउनलाई यति धेरै मेहनत गर्नुपर्छ, यति धेरै दुःख गर्नुपर्छ होइन। अब हामीले अनलाइन प्लेटफर्मबाट होइन अर्निङ गरिराख्दा त्यसलाई नराम्रो भन्नै मिल्दैन सर।
हो।
अब यो फेरि अर्निङ मात्रै होइन, यो त यसको अलिकति धेरै कुराहरू छ क्या। अब मान्छेले कतिले युट्युबे भन्छ, कतिले के भन्छ होइन, तर यसको भ्यालु के छ भन्दाखेरि अब हामीले त्यस्तो फटाइ गरेर दुनियाँलाई नराम्रो इम्प्याक्ट पार्ने गरी कुनै पनि काम गरेका छैनौँ।
हजुर।
हामीले आफ्नो हिसाबले आफ्नो तरिकाले काम गरेर होइन, एउटा चाहिँ यो त तपाईँको अर्निङ मात्रै होइन नि त, भोलि त यो त इतिहास हो नि। जस्तै अहिले हामीले गरेको क्रिएसन अथवा हामीले गरेको कन्टेन्ट हामीले 10 वर्ष पछाडि हामीले त्यसलाई फर्केर हेर्न पनि सकिने अवस्था भयो कि मैले कुन अवस्थाबाट चाहिँ आएको रहेछु, मैले के के कामहरू अहिलेसम्म गरेछु होइन, त्यो कुराको एउटा रिभिजन पनि हुने वातावरण पनि बन्छ। त्यो मात्रै नभएर हाम्रो अब एउटा च्यानलमा कतिजना मान्छेहरू जोडिनु भएको छ नि त, हामीबाट केही कुरा सिकौँ भनेर जोडिनु भएको होला, अथवा उहाँहरूको भिडियो रमाइलो हुन्छ भनेर जोडिनु भएको होला, अथवा केही न केही कुराहरू उहाँले सिकिराख्नु भएको होला, अथवा उहाँहरूले हामीलाई एउटा माया दर्शाइराख्नु भएको होला नि त।
हो हो हो
त्यो कुरा पनि हामीले प्राप्त गरिरहेको छौँ नि, पैसै मात्रै सबै कुरा होइन नि त सर। अनि त्यसो हुनाले गर्दाखेरि यो युट्युबबाट चाहिँ चाहे 10,000 आओस् चाहे 50,000 थापौँ, त्यो ठुलो लाग्छ क्या मलाई चाहिँ।
हो हो हो,
अनि त्यसो हुनाले अब कहिलेकाहीँ त्यही त मैले भने कहिलेकाहीँ अर्निङ अब एक महिनामा $100 नपुगेर नआएको अवस्था पनि छ, अब कहिले 50 भन्दा माथि पनि छ।
एकदम एकदम सर।
अब जस्तै यो मेरो अब जस्तै अहिले अगस्त होइन, जुलाई, अब जुलाईमा मेरो लगभग जुलाईमा अब 50-60 भन्दा माथि गएको छ होइन।
हजुर हजुर।
अब त्योभन्दा अगाडि अब 30 अराउन्ड त्यस्तै गएको छ। कहिले त्योभन्दा फेरि माथि पनि गएको छ, कहिले त्योभन्दा तल पनि छ। एभरेज त्यस्तै हो सर। अब जे भए पनि एभरेजमा सामान्य लाइफ चलाउनलाई पुग्ने रहेछ भन्ने खालको चाहिँ जस भइरहेछ भनौँ न,
जस लागि पऱ्यो भनेदेखि हुने रहेछ होइन। जस
हुने रहेछ भन्ने चाहिँ।
त्यही त तपाईँको त्यो अझ रेभेन्यूहरू चाहिँ अस्ति पनि तपाईँले एउटा भिडियोमा पनि सो गर्नुभएको थियो नि त।
हजुर
अनि तपाईँले त्यो रेभेन्यू सो गरिरहँदाखेरि चाहिँ मलाई एकजना इन्डियामा चाहिँ धेरै पहिला एकजना ऊ थियो के चाहिँ के ब्लगर, अब यो ब्लगर भनेर चाहिँ फेरि भिडियो बनाउने खालको के अरे होइन त्यो होइन कि चाहिँ त्यो मान्छेले भनेको चाहिँ वेबसाइट चलाउँथ्यो कि आर्टिकल राइटिङ गर्थ्यो।
हजुर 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 हजुर
अनि कन्टेन्ट राइटिङ गर्दाखेरि चाहिँ उसले अनि त्यो के अरे त्यो वेबसाइटबाट चाहिँ कति कमायो त भनेर उसले चाहिँ सो गर्थ्यो कि हरेक वर्षको के अरे सम्पूर्ण आम्दानीहरू देखाउँथ्यो कि।
ए हजुर
ठ्याक्कै त्यो कुराको याद कि मलाई तपाईँले त्यो मैले यति आम्दानी गरेँ है साथीहरू भनेर बनाउनु भएको थियो नि एउटा भिडियो।
हजुर हजुर हजुर।
र त्यो गर्नको लागि भनेको
होइन मैले त
र चाहिँ अब त्यो विषयमा चाहिँ म तपाईँलाई किन पनि सेलेक्ट गर्न चाहन्छु भनेदेखि नि, अब त्यो चिज गर्नको लागि पनि एउटा तपाईँको ठुलो मन चाहिन्छ कि।
हजुर
अब कतिपयले चाहिँ आफ्नो अर्निङहरू किन सो गर्ने भन्ने हुन्छ नि त मान्छेहरूलाई, तर तपाईँ चाहिँ पारदर्शी रूपमा सो गरिदिनु भयो, त्यो पनि ठुलो कुरा हो कि।
हो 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 हो।
त्यसले चाहिँ नयाँ क्रिएटरलाई एक किसिमको होइन ल यहाँबाट यस्तो खालको आम्दानी हुने रहेछ भन्ने खालको अझै अब अझै के भन्छ उहाँहरूलाई भन्ने प्रेरणा पनि मिल्छ होइन, त्यो धेरै राम्रो।
होइन अब यस्तो छ क्या सर, अब नेपालमा अहिले हेर्ने हो भने पछिल्लो समयमा एकदमै अवस्था त्यस्तै हुनु त अब निराशावादी कुरा गरे जस्तो हुन्छ होइन।
हजुर।
अब देशमा रोजगारीको अवसरहरू भने जस्तो अवसरहरू छैन होइन। दिन प्रतिदिन मानिसहरू चाहिँ अब युवाहरू बाहिर गइरहेको अवस्था छ होइन। अनि तपाईँको चाहिँ रोजगारीको अवसर छैन, मान्छेहरू अब युवाहरू त्यत्तिकै।
ओहो।
अस्ति मैले एउटा भिडियो पनि बनाएको थिएँ क्या, हुन त अब त्यही त मैले अघि भने नि, अब नेपालमा चाहिने चिजलाई अलिकति कमै मान्छेले भ्यालु दिइराखेको देख्छु के सामाजिक सञ्जाल हुँदै।
हजुर
जस्तै विद्यार्थीले एउटा युट्युब च्यानल चलाएर आफ्नो पढाइ खर्च उठाउन सक्छ क्या अहिले, अहिलेको जमाना भनेको त्यो हो नि त।
हजुर हजुर।
अनि अब के अरे एउटा बेरोजगारी बस्नुभन्दा एउटा युट्युबमा एउटा अहिले फोन नहुने मान्छे को छ र?
हो
अहिले चाहिँ तपाईँको हरेक मान्छेसँग एउटा फोन छ क्या। अनि त्यो फोनले आफ्नो चिजहरूलाई एउटा भिडियोको माध्यमबाट अरूलाई देखाउन पनि पायो उसले, र त्यहाँबाट अर्निङ पनि गर्छ र उसको लाइफ चल्छ भने किन नगर्ने, गर्दा के फरक पर्छ होइन?
हो
मेरो चाहिँ भनाइ त्यो हो क्या। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले जस मेरो च्यानल देखेर मैले च्यानल खोलेको छु, मैले च्यानल कसरी चलाउने यसो उसो होइन, धेरै कुराहरू मेरो म्यासेन्जरमा पनि आउँछ, कति म्यासेजहरू आइरहेको हुन्छ र मेरो त कमेन्ट सेक्सनमा पनि धेरै कमेन्टहरू आइरहेको हुन्छ क्या। अनि मलाई खुसी लाग्छ कि सर त्यो कुराले चाहिँ।
हो हो। पछिल्लो चरणमा चाहिँ तपाईँले अहिले युट्युबमा निकै राम्रो तरिकाले काम गरिरहनु भएको छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ अघि दिउँसो पनि म त्यहाँ के अरे त्यहाँ माथितिर निस्किरहेको थिएँ, अनि चाहिँ धेरैजना साथीहरूले कुरा गरिदिन्थ्यो हाम्रो अविनाशजीले चाहिँ जस एक्टिभली काम गरिरहनु भएको छ युट्युबमा भन्ने खालको कुराहरू आइरहेको थियो कि।
हजुर।
अब जस्तै जुन काम तपाईँले गरिरहनु भएको छ त्यसले चाहिँ पक्कै पनि सकारात्मक सन्देश पनि दिइरहेछ होइन। अनि अब त्यो मात्रै नभएर तपाईँले पारदर्शी रूपमा सबै कुराहरू खुलाइरहनु भएको छ नि त, युट्युबमा चाहिँ कसरी इन्कम हुन्छ होइन, अनि त्यहाँबाट आम्दानी कति हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले पारदर्शी रूपमा देखाइरहनु भएको छ होइन। अनि अब त्यसले गर्दाखेरि पनि अब अझ नयाँ युवाहरूलाई चाहिँ ओहो यहाँबाट पनि हुने रहेछ है भन्ने खालको सकारात्मक सन्देश चाहिँ गइरहेको हो कि भन्ने मलाई चाहिँ लागिरहेछ।
हजुर
अनि त्यो मात्रै नभएर तपाईँले सबै कुराहरू चाहिँ होइन तपाईँको त्यो जुन भ्लग च्यानलमा त हालिराख्नुहुन्छ नि त, जस्तै अस्ति एउटा ऊ पनि लगाउनु भएको थियो नि, जस्तै के अरे म अझै के अरे नयाँ गीत कसरी बनाउँछु हेर्नुहोस् भनेर लाउनु भएको थियो नि।
हजुर हजुर
अब चाहिँ कतिपयलाई त्यो विषयमा थाहा नहुन सक्छ नि त।
हजुर हजुर हो।
अब जस्तै म्युजिक कम्पोज कसरी हुन्छ भन्ने विषयमा कतिलाई थाहा नहोला।
हजुर
अब तपाईँको त्यो भिडियो हेरेपछि ओहो हाम्रो सरले चाहिँ यसरी बनाउँदो रहेछ भन्ने भयो नि त।
हजुर हो।
जो सरले जे गरिरहनु भएको छ एकदमै राम्रो छ है। अब लगभग लगभग अब हाम्रो चाहिँ पोडकास्ट पनि निकै नै लामो भइसक्यो होइन। अब कुराकानी गर्दाखेरि चाहिँ अब सरसँग चाहिँ होइन धेरै ज्ञानको कुराहरू पनि आज प्राप्त गरियो। के छ सर अन्तिमतिर सरलाई केही भन्नुपर्ने कुराहरू केही बाँकी छ सर कुराहरू?
हुन्छ, अलिकति मैले जोडिहालेँ ल सर, यो तपाईँको कुराले अहिले जस्ट गर्नुभयो तपाईँले कुरा, यसमा म के जोडिहाल्छु भने कस्तो भने यो मान्छे चाहिँ सबै उस्तै नै हुन्छ क्या सर। जस्तै अब म एउटा यहाँ गाउँमा बसेर एउटा चाहिँ होइन गीत सङ्गीत बनाउँछु, अनि मलाई सामान्य मान्छेहरूले हेर्दाखेरि चाहिँ अब म त खतरा मान्छे होला, म त गीत बनाउने मान्छे होइन, अब यस्तो गर्ने मान्छे खतरा होला भन्ने लाग्छ।
हजुर
अनि हामीलाई पनि पहिला त्यो लाग्छ कि म म्युजिकमा नहुँदाखेरि सङ्गीत गर्ने मान्छे चाहिँ खतरा हुन्छ होला, सिङ्गर खतरा हुन्छ होला, यस्तो हो भन्ने त्यो एउटा माइन्डमा आउँछ क्या। तर मान्छेले सामान्य तरिकाले नै गरिराखेको हुन्छ क्या।
हजुर।
त्यो चिज नै त्यो क्षेत्र थाहा नहुने, त्यो क्षेत्र नबुझ्ने अथवा त्यो क्षेत्रलाई बुझे पनि त्यो क्षेत्रमा अभ्यास नगरेको, त्यो क्षेत्रमा काम नगरेको भइसके पछाडि चाहिँ एकदमै त्यो चाहिँ खत्रै होला भन्ने लाग्छ। तर हरेक चिज सामान्य नै हुन्छ क्या हुन चाहिँ। त्यो चिजलाई अब बाहिर आइसके पछाडि मात्रै त्यो हुन्छ। जस्तै मैले गीत बनाउँछु म यसरी भनेर मैले भने, अब मेरो गीत बजारमा आउँदा पो अब उसले कस्तो राम्रो गीत गरेछ यस्तो भनेर कस्तो गरी गर्छ होला भन्ने हो नि। तर क्रिएसन त त्यसरी नै हुने हो नि त, सामान्य तरिकाले नै हुने हो नि त। अनि त्यो म चाहिँ त्यो उहाँहरूलाई एउटा त्यसले केही न केही कुरा सिकाओस् पनि भन्ने हिसाबले मैले त्यो भिडियो बनाएको थिएँ सर। धेरैजनाले त्यसमा म्यासेन्जरमा मलाई गर्नुभयो, म नि गीत गर्नुपर्ने, तपाईँसँग गीत गर्ने भनेर आउनु भएको छ। एक दुईवटा गीतहरूको काम पनि आएको छ सर त्यो भिडियोले गर्दाखेरि।
हो, अब त्यो तरिकाले चाहिँ जस्तै आफूले जानेको कुराहरू चाहिँ अब अरू समक्ष सेयर गर्नु पनि होइन एकदमै ठुलो मन चाहिन्छ नि सर।
हजुर।
जस्तै कतिपयले चाहिँ आफूले जान्ने कुरा सकेसम्म अरूलाई सेयर नगरौँ, लुकाएरै राखौँ भन्ने हुन्छ नि कतिपयले, होइन? तर तपाईँ चाहिँ जस्तो उदार स्वभाव, यो उदार स्वभाव सधैँभरि राखिराख्नु होला।
हो हो। होइन
तपाईँको उदार स्वभाव सदाबार रूपमा रहिराखोस् होइन, हामी त्यही चाहन्छौँ। अनि
सर, होइन मेरो चाहिँ बानी त्यस्तै छ। प्रायः जस्तो म सिकेको र सिक्ने छ भने फेरि मेरो एउटा बानी छ कि मैले सिक्नुपर्ने छ भने नि म लजाउने ओर्ने छैन, म सिकाइ मागिहाल्ने खालको मान्छे हो। र आफूले सिकाउनु पनि त्यस्तो हिचकिचाउने खालको होइन, म जानेको छ भने सिकाइहाल्ने टाइपको, त्यो चाहिँ मेरो त पहिलादेखिको बानी हो। त्यो हुनाले गर्दाखेरि सिक्ने र सिकाउने कुरामा चाहिँ म एकदमै सजिलो खालको मान्छे हो कि जस्तो लाग्छ आफूलाई पनि।
हो, त्यो त त्यसको मलाई पनि लाग्छ। अब तपाईँ आफूले जानेको नलेज चाहिँ अरूलाई एकदमै राम्रो तरिकाले सेयर गर्नुहुन्छ होइन, एकदम खुला हृदयको हुनुहुन्छ। ठिक छ ल सर, अब आज हामीले पोडकास्टमा धेरै कुराहरू गऱ्यौँ होइन, अन्तिमतिर आइसक्यौँ अब हामी होइन, किनकि अब हामीले पोडकास्ट चाहिँ 1 घन्टाभन्दा पनि धेरै नै रेकर्ड गरिसक्यौँ होला होइन।
हजुर
अब यो आजको पोडकास्टको अन्तिमतिर चाहिँ के भन्नुपर्ने कुराहरू, केही बाँकी कुराहरू छन् भनेदेखि होइन राखिदिनुहोस् न हाम्रो सम्पूर्ण साथीहरूलाई।
हजुर हजुर। ठिकै छ, अब त्यही हो। अब हामीले अहिले आज अब मेरो जस केही गीत सङ्गीतको पाटोहरूलाई निकाल्ने पाइयो होइन, तपाईँ समक्ष राख्न पाइयो होइन। अनि बाँकी अब युट्युब सम्बन्धीको हामीले कुराहरू गरिराख्यौँ होइन। अब त्यही हो, अब तपाईँहरू पनि केही न केही गर्न चाहनुहुन्छ भने कुनै पनि कामलाई अब निरन्तरता दिएर गर्नुहोस् होइन। त्यो कुरालाई 100% बुझेर थाल्नुपर्छ भन्दा पनि सुरु गर्दै सिक्दै जाने कुराहरू, यो कुराहरू एकैचोटि जानेर गर्छु भनेर हुने कुरा होइन। एक दुईचोटि फेलियर भएर जब कुनै पनि कुरा प्राप्त गरिन्छ अथवा एक दुईचोटि फ्लप भएर एक दुईचोटि फेलियर भएर कुनै पनि कुरा सिकिन्छ, त्यो नै दिगो पनि हुन्छ र त्यो नै लाइफमा त्यो कुराले लामो समयसम्म अगाडि बढाउन सक्छ भन्ने होइन भन्न चाहन्छु। किनभने एकैचोटि सफलता पाइयो भने त्यो सफलताले मान्छेलाई होइन त्यो सङ्घर्षको कुराहरू बिर्साउँछ अथवा सङ्घर्षै नभइकन सफलता भयो भने मजा आउँदैन। केही कुराहरूमा लड्दै पड्दै गइयो भने अनि त्यो हिँडेको बाटोको मजा बल्ल प्राप्त हुन्छ। त्यसो हुनाले गर्दाखेरि सङ्घर्ष गर्नुहोस्, कन्टिन्यू काम गर्नुहोस्, नहुने भन्ने छैन भन्ने मलाई लाग्छ। हरेक भिडियोमा मैले नहुने भन्ने त हुँदै हुँदैन भनेर दिन्छु होइन, त्यही भन्न चाहन्छु। र आज जुन हाम्रो दिपेश सरको यसरी चाहिँ हामी पोडकास्टमा बसेर कुराकानी गर्न पाइयो, एकदमै खुसी लाग्यो। धेरै अगाडिदेखि हाम्रो यो सल्लाह थियो, कहिले के नमिलेर कहिले के नमिलेर होइन, 2-3 पटक त हामी यसरी रहन पाइएन, तर आज फाइनल्ली रहने मौका पाइयो र केही कुराहरू यसो गरियो। केही गल्ती बोलिएछ भने अब माफ गरिदिनु होला होइन। बाँकी त्यस्तै छ, अर्को अब पछि हामी फेरि अर्कोचोटि पनि आउन सक्छौँ र अब मेरो च्यानलमा पनि हामी अब दिपेश सर र म एक दिन कुनै दिन बसेर कुराकानी हुनेछ साथीहरू, तपाईँहरूले हेर्नुहुनेछ, त्यही भन्न चाहन्छु सर।
हस् ल सर, धेरै धेरै धन्यवाद है। अब आज हामीले चाहिँ धेरै कुराहरू गऱ्यौँ, उहाँले चाहिँ सङ्गीतको कुराहरूदेखि लिएर उहाँको साङ्गीतिक यात्रादेखि लिएर उहाँको युट्युब जर्नी धेरै कुराहरू चाहिँ उहाँले चाहिँ दिल खोलेर हामीलाई सुनाइसक्नु भएको छ। पक्कै पनि धेरैजना साथीहरूले चाहिँ उहाँको यो आजको पोडकास्टबाट धेरै कुराहरू सिक्नुभयो होला। यदि राम्रो तरिकाको रेस्पोन्स दिनुभयो भनेदेखि पक्कै पनि अविनाशजीसँग हामी चाहिँ अर्को पार्ट पनि सुट गर्ने नै छौँ, होइन त अविनाशजी?
ओके सर, भइहाल्छ, त्यो त एकदमै स्योर हो।
ठिक छ, उहाँसँग अब हामीले धेरै समय अगाडिदेखि नै कुराकानी गरिरहेको थियौँ, अलिकति हाम्रो साइज जुरिरहेको थिएन। ठिक छ, अब आगामी दिनहरूमा पनि यस्तै प्रकारको चाहिँ नयाँ नयाँ साथीहरूसँग, नयाँ गेस्टसँग चाहिँ कुराकानीको साथमा चाहिँ नयाँ भिडियोमा चाहिँ अवश्य आउने नै छु। तबसम्मको लागि चाहिँ यो आजको मिठो खबरको पोडकास्टबाट छुटिन्छु। हस्त नमस्कार।